एकदम ध्यान दिएर सुन्नुहोस्, नेपालकै छानबिन समिति बनाउने केपी ओली, अख्तियार मार्फत मुद्दा चलाएर अदालतसम्म पुर्याएर हाम्रो गच्छदार दाइलाई चाहिँ खतरको बाहिर निकालिदिनेसम्म केपी ओली, अनि मान्छेलाई के लाग्छ? अब म तपाईँलाई भन्दैछु, इन्फ्रास्ट्रक्चरहरूमा तपाईँलाई फेरि पनि एकचोटि तपाईँले एकदम एकदम ध्यान दिएर सुन्नुहोस्, नेपालकै एक्जाम छुटेको विद्यार्थी जस्तो भएकै हो। तपाईँले कहाँ खोज्नुहोस् भने अब world history of road construction एउटा समय फ्रेम आउँछ क्या, world history of education development अर्को समय छ क्या time frame, world history of electricity expansion अर्को छ त्यसमा timing zone, world history of hospital and health care अर्को छ। तर हाम्रोमा हेर्नुहोस् सबै एउटै हो, एउटै समयमा सबै गरे हो, तैपनि भइरहेको छ। र अब सुन्नुहोस् है, अब नेपाल यस्तो समयमा आइपुग्यो कि खर्च गर्ने ठाउँबाट नेपाल सरकार अब कमाउने ठाउँमा प्रवेश गर्दैछ, जस्तो कि विद्युत प्राधिकरण। बिजुली निर्माणमा मात्रै खर्च थियो नि, अब पैसा आउन थाल्दैछ। यो फास्ट ट्र्याक बन्नेवाला छ, फास्ट ट्र्याक बनिसक्नेवाला छ। फास्ट ट्र्याकको आधाभन्दा बढी लगानी भइसक्यो, अब आधा लगानी थप्दाखेरि फास्ट ट्र्याकबाट नेपाल सरकारले पैसा कमाउन थाल्छ। यही सुरुमा पनि पैसा आउँछ होला। के छ बचनजी? आउँछ क्या? अलिकति टोल ट्याक्स आउँछ होइन? बिजुलीमा पैसा आउन थाल्छ, खानेपानीमा मेलाम्चीमा खर्च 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 भयो भने अब मेलाम्चीको पानी बापत फेरि त्यहाँ पनि महसुल उठ्छ। राज्य बिस्तारै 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 अब राज्य कमाउने दिशातर्फ जाँदैछ। यसको अर्थ के हो तपाईँलाई? अघि मैले भनेको थिएँ नि, नेपालको रोड रेसियो पहिलेको भन्दा अहिले किन घट्यो भने अहिले नेपालले कमाउन पनि थाल्यो क्या, हाम्रो क्यापिटल जेनेरेट पनि भयो। त्यो कारणले गर्दाखेरि देश अगाडि बढ्दैछ। एकचोटि सर ताली बजाउनु होला, तपाईँहरू भाग्यमानी हुनुहुन्छ यस्तो टाइममा जन्मिनु भएको। किनभने ठिक टाइममा जन्मेर अमेरिका र नेपालको कम्पेयर गर्न सक्नु भएको छ र नेपाल खत्तम भयो भनेर पाइएको छ नि त। पहिले त थिएन त, अनि अमेरिकै लग्दा भए पनि पहिलेको मान्छेले कुरै बुझ्दैन थियो क्या। त्यो समयबाट यो समयमा हामी आइपुगेका छौँ। अब अर्को चिज तपाईँहरू अहिलेको युथ जेनजी, तपाईँहरू चाहिँ इलेक्ट्रोनिक पुस्ता होइन, डिजिटल फ्रेन्डली पुस्ता, तपाईँहरूलाई नागरिक एपको बारेमा के थाहा छ? थाहा छ? ओके, नागरिक एप सम्बन्धी कानुन के छ नेपालमा? तपाईँलाई थाहा हुन्छ। तपाईँले जसले हात थाहा छ भन्नुभयो नि, राम्रो, यति थाहा छ रहेछ। नागरिक एप सम्बन्धी कानुन चाहिँ अस्ति अध्यादेश मार्फत आएछ। यो नागरिक एप भनेको के हो भन्नुहुन्छ भने नेपालमा म प्रोटोकल सर्भिङ अप्रोचमा छु। बहुत गजबको सबैलाई मनपर्ने, संसारलाई मनपर्ने कुरा के हो भने नेपालको सरकारी अड्डा अदालत बेथितिको चाङ हो। कुनै पनि ठाउँमा बेथिति हेर्नु छ भने नेपालको सरकारी कार्यालयमा जाऊ, त्यहाँ जस्तो हैरान पार्ने अरू पनि कुनै ठाउँ छैन। एउटा राजा थियो कुनै दिन इतिहासमा, आज हेर्नु चोक चोकमा राजा।
बोतल बोतल बोतल।
यो चिजबाट मुक्ति हुनको लागि के गर्ने, यो चाहिँ हामीले खोज्यौँ। यो चिज के हो भन्नुहुन्छ भने नागरिक एप जब फुल फ्लेजमा चल्छ नि, फुल फ्लेज पनि चलेर आधा चल्यो भने आजभोलि तपाईँहरू ब्याङ्क जानुभएको छ?
ओ ओ भाइ, बोतल ल्याउन, बोतल।
ब्याङ्क जानुभएको छैन होइन? होइन, आज भनेको आज
बोतल ल्याउन, ल्याउन।
राम्रो सेन्टर
ए माकुरी, उताबाट जाऊ न।
होइन। आजभोलि तपाईँ ब्याङ्क जाने मान्छे भनेको एक दुईजना मान्छे हुन्छ।
तपाईँको
को जान्छ? एउटा त्यो मान्छे जान्छ जसलाई फिजिकल चेक लिनु परेको छ, अर्को त्यो मान्छे जान्छ जसलाई त्यहाँ चाहिँ हस्ताक्षर गरेर केही सुधार गर्नुपर्ने छ, अर्को त्यो मान्छे जान्छ चेक साट्न जसलाई चेक दिने मान्छेको भरोसा छैन।
गुड।
हाम्रो धेरैको के छ तपाईँहरूलाई वडा कार्यालय भनेको के हो? वडा अध्यक्ष भनेको छोटे राजा, सामन्त, होइन त? के अरू के के छ? अरू के छ? वडा कार्यालय भनेको यस्तो धुरपट्या भनेर एउटा खत्रै पत्रकार, तपाईँहरूले चिनेकै पत्रकार हो, जापान गएछ बिचरा टाइम, जापान गएछ एउटा पार्टीको कार्यकर्ता बनेर झोले रासोपाको झोले गरे भने तैँले त्यहाँको वडा कार्यालय पुग्छस्, एकचोटि नेपालको वडा कार्यालय पनि पुगेर हेर्नु। नेपालको वडा कार्यालय अहिले बिम्ब के बनाएको छ विराट अनुपमजी जस्तो पत्रकारहरूले भने, तपाईँ पनि पत्रकार हो, तपाईँले के गर्नुहुन्छ भन्ने कुरा एउटा हो, तर प्रोफेसनली तपाईँ त वर्गीय हिसाबले त पत्रकार महासङ्घ त्यसै त हो नि, पत्रकारको भाषा पनि। विराट अनुपमजीहरूले के गर्नुभयो भने नेपालको वडा कार्यालय भनेको अहिलेको शोषणको सबैभन्दा ठुलो यन्त्र हो र जनताको प्रधान शत्रु भनेको वडा कार्यालय हो। लुटको केन्द्र त्यही हो, भ्रष्टाचारको साम्राज्य त्यही हो, भ्रष्टाचारीहरूको स्वर्ग त्यही हो। यस्तो न्यारेटिभ बनाइन्छ। तर वडा कार्यालयले कहाँसम्म गर्छ भने कसैको श्रीमती गर्भवती भयो भने वडा कार्यालयबाट एउटा चाहिँ खानेचिजको पोको पुग्छ, राम्रोसँग टेक केयर गर्नुला, आउनु यहाँ वडामै हाम्रो भ्याक्सिन स्याक्सिन औषधि आइरन चक्कीदेखि लिएर सबै चिजहरू चेक जाँचहरू त्यहीँ हुन्छ, आउनुहोस् आउनुहोस्। जन्मिसक्दाखेरि फेरि के अरे यो डिबिसीवाला घिउको प्याकेट, अलिकति दाल, सुत्केरी खुराक है आउँछ भने जनताको समस्या, साना साना समस्याहरू समाधान गर्न पनि वडा कार्यालय सबैभन्दा बढी सक्रिय हुन्छ। त्यहाँ केही छ हुन्छ त, मेरो श्रीमतीले भन्नुहुन्छ वडा कार्यालय के वडा अध्यक्षले कति धेरै मर्छ हौ बाबा, किनभने मरे मरे हुन्छ, महिनैपछि मर्छ। नयाँ वडा अध्यक्षको मृत्यु भन्ने समाचार आयो भने बुढी हाँस्ने, किनभने वडा अध्यक्ष मऱ्यो भने 7000भन्दा बढी वडा अध्यक्ष भएपछि कति छ त? 7,000 राउन्ड फिगरमा राख्नु। 7000 अराउन्ड वडा अध्यक्ष भएपछि केही ठाउँमा केही गल्तीहरू त हुन्छ, त्यो स्वाभाविक पनि हो, स्वाभाविक त होइन तर हुन्छ क्या। किनभने तपाईँ हामी नै जस्तो विराट अनुपमजी हुनुहुन्छ यहाँ अगाडि होइन, आजभोलि जुन भ्यूकारिता चलिरहेको हुन्छ नि भनेको पत्रकारिताभित्रको अलिकति यो थोरै बाङ्गो टाइटल हालेपछि बल्ल भ्युज आउँछ भन्ने तपाईँलाई लाग्छ नि, अनि टाइटल ए लाग्दैन तपाईँलाई, त्यही भएर तपाईँको चलेको छैन। सबैभन्दा बढी यो देशमा भ्रष्टाचारको विरोध गर्नुपर्छ भन्ने जो मिडिया भन्ने छ अहिलेको मिडिया, त्यो मिडिया चाहिँ सबैभन्दा भ्रष्टाचारी छ। अब त्यो मिडियाले भेट्यो भने अहिले मैले यहाँ बोलेको जे जे छ नि, तपाईँहरूले देश बिगारेको भनेर विराट अनुपमजीलाई म भन्दैछु, लगेर तपाईँहरूले देश बिगारेको भनेर मैले बोलिरहेको छु, उताबाट हेर्ने ठाउँमा प्रचण्ड केपी ओली शेरबहादुर देउवा राखिदिन्छ र देखाइदिन्छ यसरी फर्काए राजा राई। भ्रष्टाचार होइन यो, भइरहेको छ चिजहरू यो देशमा केही छैन भनेर भाँडिरहेको छ, भ्रष्टाचार होइन यो, पत्रकारिता हो कि गलतकारिता हो? यो चिजहरू बुझ्न जरुरी छ। त्यसैले म फेरि पनि we are here where we begin भन्छ नि, हामी त्यही ठाउँमा आइपुग्यौँ जहाँबाट हामीले सुरुवात गरेका थियौँ। मैले सुरुमा पनि भनेको थिएँ, तपाईँको सूचनाको स्रोत तपाईँ बन्नुपर्छ, तपाईँ आफैले सूचना डिटेक्ट गर्नुपर्छ। किनभने अब सजिलो छ, पहिले जस्तो समय होइन। अहिले पनि कुन चाहिँ पत्रकारले गएर सोर्समा खोज्या होला, खोज्या हो उनीले, इन्डियन स्टोरी होस् कि नेपाली रोमान्स हो कि, सबैले खोज्ने भनेको त घरमा बसेर जे भेटिन्छ त्यही हो नि त। अनि त्यो तपाईँहरू पनि त गर्न सक्नुहुन्छ, सकिन्छ गर्नु। अब यहाँबाट तपाईँलाई अहिलेसम्म आइपुग्दा पब्लिक स्पिकिङमा अघि हाम्रो चाहिँ सुदेश के अरे रुपेशजीले जे जे भन्नुभएको छ, तपाईँले मलाई देखिरहनु भएको छ नि, एग्रेसनमा यहाँ छ, यता चलिरहेको छ, यहाँ छ, अगाडि छ, पछाडि छ, घुम्या छ, माइक बोकेको छ, यता छ, त्यता छ, यहाँ छ, लुक्सहरूको कुरा छ, यो चिजहरू तपाईँहरू फिल गर्न सक्नुहुन्छ। म तपाईँलाई कन्टेन्ट पनि दिइरहेको छु र यो पब्लिक स्पिकिङको थ्योरी पनि दिइरहेको छु। अब यहाँ के हो भने तपाईँले चयन गर्ने शब्दहरू, डिक्सनहरू, अब अङ्ग्रेजी प्रयोग गर्ने कि नगर्ने अघि प्रश्न यता आएको थियो होइन। अङ्ग्रेजी त्यस्तो बेलामा प्रयोग गर्ने जहाँ त्यो अङ्ग्रेजी असाध्यै क्याजुअल भइसक्छ, जस्तो कि हाम्रो हजुरआमाहरूलाई पनि टेन्सन हुन्छ नि त। जस्तो मिडिया मेनिपुलेसन, मिडिया मेनिपुलेसनलाई के भन्छ नेपालीमा? सञ्चार दिग्भ्रमीकरण। त्यो त भयो मिडिया मेनिपुलेसन नै भन्नु पऱ्यो होइन। विराट अनुपमजी चित्त दिनु है एकचोटि पछि ए मलाई गाह्रो भएको देखेर उहाँलाई पसिना आइरहेको छ। विराट अनुपमजी चाहिँ यस्तो मान्छे हो, उहाँले कहिले काहीँ यस्तो क्रस चेक गर्नुहुन्छ नि, मै हुँ भन्नेहरूलाई करेक्ट पार्नुहुन्छ क्या, होइन के ब्रो होइन। यो फ्याक्ट चेकहरू गर्न भेट नहुँदाखेरि घुसको कारोबार हुन सक्दैन। जनताले त्यो जवाब दिने हो नि, नागरिक एपमा यो सुविधा चाहियो, हामीलाई यो चाहियो, खै हाम्रो डिमान्ड छ? जनताले, कुनै जनताले नागरिक एपमा यो चाहियो भनेर डिमान्ड गरेर देख्नु भएको छ? कुनै एउटा मिडियाले नागरिक एपमा यो यो सेवा हाल्नु पर्यो भन्ने देख्नु भएको छ? भ्रष्टाचारको विरुद्धको अभियन्ता हुँ भनेर कुइलाउने, हुक्का पनि राम्रैसँग गर्ने, अनि जुन ठाउँमा चाहिँ भ्रष्टाचार अन्त्य गर्न सकिन्छ त्यो ठाउँमा चाहिँ आँखा चिम्लेर देखिन। It is not fair. समस्या छ क्या हामी बिचमा पनि। नागरिक एपको एकचोटि तपाईँहरूले रिसर्च गर्नु। अर्को एउटा एसएसएफ, सामाजिक सुरक्षा कोषको बारेमा तपाईँहरूलाई थाहा छ? थाहा छ? सामाजिक सुरक्षा कोष कोही एकजना स्याम्पल हेर्नु, जो भए पनि। सामाजिक सुरक्षा कोषमा श्रमिकको तर्फबाट कति पर्सेन्ट तलब कट्टा हुन्छ? नपढ्नु क्या बच्चै जन्मिँदै। अब हामीलाई के लाग्छ? म यो देशको सचेत नागरिक लाग्छ नि। हामी सचेत रहेछौँ कि अचेत रहेछौँ? सामाजिक सुरक्षा कोष भनेको बुढाहरूको लागि होइन, त्यो मोस्टली युवाहरूको लागि हो जो जागिर सुरुवात गर्नेवाला छन्। यो न्यारेटिभ, फेक न्यारेटिभ कसरी बन्छ भने योगदानमा आधारित सामाजिक सुरक्षा अथवा सामाजिक सुरक्षा कोषमा काम गर्ने मजदुर जो छ त्यो मजदुर यो कम्पनीमा काम गर्यो, सम्झिनुहोस् है, स्थायी पनि हुनु पर्दैन, करार हुन्छ, करार नगरी काम गर्न पाउँदैन। अब यो कानुन नेपालको युवालाई सुरक्षित गर्नको लागि सबैभन्दा बलियो र क्रान्तिकारी नयाँ युगको सुरुवात हो सामाजिक सुरक्षा कोष। यसमा जस्तो एउटा कुनै युवाले यो ठाउँमा जागिर खाने हो, न्यूनतम तलब अनिवार्य दिनुपर्छ, करारनामा मतलब एग्रिमेन्ट अनिवार्य गर्नुपर्छ, भुक्तानी ब्याङ्कबाटै दिनुपर्छ। सुरक्षित भयो होइन काम गर्ने मान्छे। यो कहाँसम्म लागू हुन्छ भने इट्टा बोक्ने मान्छे हुन्छ नि घर बनाउने ठाउँमा, त्यहाँसम्म। अब 10% जागिर खाने मान्छेको भयो, त्यो 10%मा 20% जागिर दिनेले थप्नुपर्छ त्यसमा, र 1% जो हामीले राज्यलाई ट्याक्स तिर्छौँ, नेपालमा बहुतै धेरै ट्याक्स तिर्नुपर्छ, पर्दैन। 5 लाखभन्दा कम कमाउने हो भने 1% ट्याक्स तिर्ने हो, त्यही 1% पनि फेरि यही सामाजिक सुरक्षा कोषमा आउँछ, 0% ट्याक्स। अब फेरि अरू छ है, फेरि किन्ने खाने बेलामा चाउचाउदेखि सबैतिर लाग्ने त्यो भ्याटहरू अरू अरू ट्याक्सहरू छ, तर इन्कम ट्याक्स कुरामा एकदमै यो प्रगतिशील कर प्रणाली भन्छ, जहाँ वर्षमा 7 लाखसम्म, 5 लाखसम्म, 4.5 लाखसम्म कमाउनेले 1% तिर्छ। अनि यो न्यारेटिभ कसले बनाउँछ कर नेपालमा धेरै छ भन्ने भने ठुल्ठुला साहु महाजनहरू, ब्याङ्कका सिइओहरू, जसले महिनाको 7 लाख कमाउँछ त्यसले चाहिँ 36%सम्म ट्याक्स तिर्छ। 7 लाखको 36% ट्याक्स तिर्छ त्यो धनी मान्छेले। गरिब मान्छेले 50,000सम्म तलब खाने मान्छेले 1% ट्याक्स तिर्छ, त्यो पनि सामाजिक सुरक्षा कोषमै आएर बस्छ। 1 लाखसम्मको उपचार हुन्छ, मरि नै हाल्यो भने श्रीमान श्रीमतीलाई त्यो दिन्छ, अपाङ्ग भयो भने अफिस जान नसकुन्जेलसम्म 60% तलब भुक्तानी गरिदिन्छ, 60 वर्ष पुगेपछि निरन्तर पेन्सन दिन्छ, जागिर छोडेको दिनमा उपदान दिन्छ, जति जम्मा भएको छ तपाईँको त्यहाँबाट फत्रको पैसा। भनेको पेन्सन अहिले मान्छे सरकारी जागिर भन्छ नि पहिले पहिले पेन्सन, सरकारी जागिरमा त पेन्सन मात्रै आउँथ्यो, बिमाको त काम थिएन नि। अहिले यो सामाजिक सुरक्षा भनेको पेन्सन भन्दा पनि better, this is better than pension. अर्को कुरा के, तपाईँले यहाँ जागिर खानुभयो नि, तपाईँले यहीँ पेन्सन पकाउनु पर्दैन, तपाईँको आफ्नो अकाउन्ट हो त्यो। तपाईँ यहाँ 1 वर्ष काम गर्नुभयो, छोडिदिए, मालिक मन परेन छोड, तपाईँ यहाँबाट जागिर खानुभयो, कति खानुभयो, 3 वर्ष खानुभयो, जोड्यो, 3 1 4 वर्ष भयो, त्यहाँबाट यहाँ खान्न मन परेन ऊ त्यहाँबाट खानु। म पढ्छु होइन उहाँ मन पऱ्यो, यहाँ पनि मन परेन, होइन एकछिनमा आउनुहोस्। यहाँ खायो, यहाँ खायो अर्को 4 वर्ष, यहाँ खायो फेरि आएर 3 महिना, आफ्नो अकाउन्ट कहाँ कहाँ गयो त्यति जाने, तपाईँको आफ्नो एकाउन्ट हो क्या त्यो। अनि यहाँ आएर फेरि खायो अर्को 7 वर्ष, पुग्यो 15 वर्ष। 15 वर्ष योगदान गरेपछि पेन्सन पायो। 15 वर्षमा उपदान पायो, पेन्सन चाहिँ 60 वर्ष पछाडि है। फेरि 35 वर्षमा पेन्सन पाएर कपाल ठाडो पारेर पेन्सन खाएर अब मान्छेले के भन्छ, अब तपाईँ हेर्नुहोस्, समाचार चाहिँ के आउँछ भने विराट अनुपमजीका साथीहरूले बनाएको समाचार, मतलब तपाईँ त त्यो बनाउनुहुन्न, 31% काटेर यति मात्रै सुविधा भन्छ होइन। काटेको 31% होइन, काटेको 3% हो। तपाईँको सामाजिक सुरक्षामा आबद्ध भएको छ? छैन। तपाईँ राम्रो छ, बबाल बबाल छ, वास्तवमै बबाल छ। केही समस्याहरू होलान्, त्यसलाई समाधान गर्ने टाइम छ नि त। 60 वर्ष पुगुन्जेल त अझै धेरै छ त हौ टाइम। मतलब सामाजिक सुरक्षा वास्तवमै नयाँ युगको सुरुवात हो। यो देशमा काम गरेर यही देशमा भविष्य बन्न सक्छ जस्तो सिम्पल। यहाँ हाम्रो वेटरहरू भाइ बहिनीहरू छन्, यिनीहरू पनि सामाजिक सुरक्षामा आबद्ध हुनुपर्ने हो। छ कि छैन सर? गलत भइरहेको। अब तपाईँलाई म कहाँ भनिरहेको छु, यहाँबाट यो हाम्रो जो वेटर भाइ बहिनीहरू हुनुहुन्छ नि, वेटर बनेर करियर हो कि होइन त? वेटर करियर हो कि होइन नेपालमा अहिलेसम्म? ए वेटर करियर हो कि होइन? सामान्यतया मान्छेले होइन भन्ठान्छ नि, तर अब हो। सामाजिक सुरक्षामा जाने भने वेटरबाट उसले पेन्सन पाउँछ, 45-50 वर्षमा उसले उसको आफ्नो योगदान पुरा गर्छ, त्यहाँबाट पैसा निकालेर गर्छ। वेटरले त आफ्नै क्याफे खोल्न सक्छ नि। देश उद्यमशीलतामा जाँदै छैन छ भन्ने। नेपालमा उद्योग धन्दा बेच्यो, खायो, पोलेर खायो, सिद्ध्यायो, स्वाहा पार्यो, उत्पादन केही छैन भन्नुहुन्छ होइन? नेपालमा खेती किसानी केही हुँदैन भन्छ होइन? चितवनमा तपाईँको केरा मात्रै 1.5 अर्बको केरा प्रतिवर्ष, बगैँचै बगैँचा छ क्या। माछा हेर्नु 3.5 अर्बको रूपन्देहीमा, सुपर जोनहरू गएका छन्, रामेछापमा जुनार, यस्ता जोनहरू तपाईँले हेर्नु भएको छ नि। झापामा धान, बारामा फेरि माछा, धनुषामा अर्को माछा, कैलालीमा गएपछि तोरी कि गहुँ होइन, सोर्तीमा तोरी, जुम्लामा स्याउ, मुस्ताङमा स्याउ, सुपर जोनहरू, किवी दोलखामा। Have you ever heard about प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना? तपाईँहरूलाई थाहा छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, जहाँ तपाईँलाई न्यूनतम 50% अनुदान दिन्छ र 85% अनुदान दिन्छ। तपाईँलाई थाहा छैन नि त। यो अहिले भइरहेको समस्या के भने अहिलेको युवा यो देशमा केही छैन भनेर पासपोर्ट बोकेर मेन पावरको तल तल घुम्न, अनि त्यसपछि कन्सल्टेन्सीमा गएर actually I have score 6.7 मा गइरहेको छ क्या। बाबुआमाहरूले खेती किसानी गरिरहेको छ, डकुमेन्टेसन तिनीहरूले बनाउँदैन, 7वटा भैँसी पालेको छ, फाइल छैन, अनि पल्लो गरे साइलो, अनि पल्ला रे साइलाले डकुमेन्ट बनाउँछ, अनि मेरो भैँसी चाहिँ यही हो भनेर देखाउँछ, अनि अनुदान चाहिँ तुरन्त। अनि तपाईँको बा चाहिँ म त घरे धरे धरे बिग्रेको यो चिजमा हो नि त। हामी युवा खोइ त हाम्रो देश बनाउँछौँ, हामी गर्छौँ भन्ने खोइ आत्मविश्वास भइरहेको छ। तर जब हुँदैन जस्तो लाग्छ नि केही हुँदैन, चेन इफेक्ट हुन्छ। यो इकोनोमीको चेन इफेक्ट हुन्छ। चेन इफेक्टको एउटा सबभन्दा सिम्पल उदाहरण बताइदिन्छु ल, सबभन्दा सिम्पल उदाहरण। अब झापाकै मान्छे हो दुर्गा प्रसाईजी। दुर्गा प्रसाईले के भन्नु भने भाइ ख्याल गर कि भाइ सहकारी त नि भाइ, अब नि झिटी कुन्टा बोकेर नि भाइ यसरी भएको छ नि भाइ तिमीले नि लुकामारी खेल्दा पनि त्यति खोजेको थिएनौ नि भाइ, अब तिम्रो गयो नि भाइ पैसा छ नि, लघुवित्त छ नि भाइ, ब्याङ्क छ नि भाइ, नेउपाने छ नि त्यो नेउपाने। उहाँ त सब आतङ्की। सहकारीवालाहरूले पनि के गरेको, बढी नाफा कमाउने लोभमा प्रचलित कानुनभन्दा अलिकति परतिर गएर लामो हात गरेर जग्गा किनेको थिए प्लटिङ गर्ने भनेर, प्लटिङ गरेपछि जग्गा नाफा हुन्छ, नाफा भएपछि त्यही नाफा भएको बेच्ने हो, जग्गा बेच्दाखेरि जसले किन्छ त्यसलाई फेरि लोन दिने हो सहकारीबाट, त्यहाँबाट फेरि ब्याज उठाउने हो। दुवै हातमा लड्डु मात्रै होइन, उनीहरूले तीन हातमा लड्डु छ। अब के भयो, हाम्रो प्रसाईजीले भन्नुभयो कि भाइ भएको छ नि भनेपछि अब सबै मान्छे मेरो पैसा फिर्ता लिनुपर्छ गयो होइन। ऋण जसले तिर्नुपर्ने हो त्यसले त 5 वर्षमा तिर्ने भनेर ल्याप्चे लगाएको पैसा आधै तिर भन्दा तिर्दैन नि त, फर्काउँछ त। तर जसको बचत हो त्यो त भोलि दिन्छु भनेर पाइँदैन। स्थिति के भयो? डामाडोल। अनि भाइ फागुनदेखि त नि भाइ रुखमा आँप होइन नि हो, मान्छे फर्काउने हो भाइ, व्यापारी त नि भाइ आत्महत्या गर्छ भाइ, आत्महत्या नभन्दै फागुनमा एकजना मारवाडी छतबाट खसेर मर्नुभयो, आत्महत्या हाम फाल्यो। रछ के भन्दा छोरोसँग आउँछ विवाद, मान्छेले बुझ्यो के भने प्रसाईले जे बोल्यो त्यही पुग्छ। अब हुँदै जाँदा के भयो, व्यापार भएन, मान्छेले ब्याङ्कबाट पनि पैसा खोजेर लगेर सिरानी मुनि राख्यो। चारजना बसेर कफी खाँदा नि त्यतिखेर के लाग्थ्यो भने सबैलाई मैले बेलामा टोपी लाएर अलिअलि पैसा जोगाएँ, मसित छैन, उनीहरूसित छैन, प्रत्येकलाई त्यही लाग्थ्यो क्या, पैसा दियो तर छैन जस्तो लाग्थ्यो क्या त्यति बेला। कारोबार भएन, व्यापार भएन, किनमेल भएन। सरकारले प्रचण्ड सर प्रधानमन्त्री भएको बेलामा सरकारले तलब खुवाउन सकेन कर्मचारीलाई। अनि प्रसाई सरले फेरि भन्नुभयो, देख्यौ सरकारलाई काटिदियो त। अनि यसो सोच्दा हो पनि, तर हो के चेन इफेक्ट हो। एउटा थट, एउटा सोच, एउटा गलत न्यारेटिभले सिङ्गो देशको जिन्दगी बर्बाद गरिदिँदो रहेछ। र आज त्यसको शिकार सबैभन्दा बढी कोही छ भने यो युवा पुस्ता। He is not the only person to mislead the guy. प्रत्येक व्यक्तिले तपाईँलाई मिसलिड गरिरहेको छ, प्रत्येक व्यक्तिले तपाईँलाई मिसलिड गरिरहेको छ। अनि तपाईँ मिसलिडको शिकार बन्नु भएको छ। अनि तपाईँ डाटाको फर्स्ट सोर्समा कहिले पनि जान्नुहुन्न, क्रस चेक कहिले पनि गर्नुहुन्न, यो चिजमा के भयो होला भन्ने आफ्नो विवेकलाई उपयोग गर्नुहुन्न। अनि त्यसकै पछि लागे, ए पहिले त ठिकै लागेको थियो, अहिले ठिक लागेन। सामाजिक सुरक्षा कोष वास्तवमै नयाँ युगको सुरुवात हो। त्यसभित्र समस्या छैन भने छन्। एकैचोटि 7वटा विषयको एक्जाम दिएपछि स्पेलिङ बिग्रिने, अक्षर नराम्रो हुने, एउटा क्वेसनको उत्तर अलिकति छुट्ने त्यस्तो हुन्छ। तर बनाउनु चाहिँ पर्छ, बनाउन सकिन्छ, बन्दैछ। अब हामी फास्ट ट्र्याकबाट आजभोलि म अलि बढी यो विषयहरूमा बढी मुखर भएर पनि बोल्नुपर्छ भन्ने पनि मलाई किन लागिरहेको छ भने अब बोल्नुपर्छ। Enough is enough. Fast ट्र्याकको बारेमा विश्वास, फास्ट ट्र्याक बन्छ बनिसक्छ भन्ने विश्वास हुनेहरूले एकचोटि हात उठाउनुहोस्। ओके, धारणा। अब फास्ट ट्र्याक बन्दैन गफ मात्रै हो भन्ने लाग्नेहरूले हात उठाउनुहोस्। आधा आधा। अब तपाईँलाई बताउँछु, फास्ट ट्र्याकमा हामी गयौँ। फास्ट ट्र्याक लिएर आउँदै गर्दा हाम्रो साथीहरूले सोधे, सर यो फास्ट ट्र्याक 83मा बनाइसक्ने भन्ने भयो होइन, अहिले 81 भयो, 82, 83, अबको 2 वर्षमा यहाँ काठमाडौँबाट कफी खान निजगढ 1 घन्टामा पुगिन्छ, 1 घन्टामा निजगढ। अब भनाइ के भने 83मा सक्ने भन्ने लक्ष्य छ। हाम्रो साथीहरूले मलाई सोध्नुभयो, सर यो सकिएला त 39% मात्रै छ त भौतिक के अरे वित्तीय प्रगति। मैले के भने भने ठिकसँग हुने भने 83मा सकिन्छ, किनभने यो 39% भित्र पनि सबैभन्दा अप्ठ्यारो अप्ठ्यारो तलबाट तपाईँको चाहिँ 85 मिटर अग्लो, 85 मिटर भनेको अनुमान गर्न सक्नुहुन्छ कति हो अग्लो भनेर, कति तला हुन्छ, 85 मिटरमा कति तला घर बन्छ। यो कति हो, यो कति मिटर हो? 3 मिटर। यो 3 मिटर हो भने अब तपाईँ 85लाई 3ले डिभाइड गर्नुहोस् त कति तला अग्लो हुन्छ? 42 तला जति, अलिक धेरै भयो, 30 तला अग्लो होइन, 30 तला अग्लो। त्यति अग्लो अग्लो त बनिसक्यो। अब भनेको के, माथिबाट सुई सुई हाल्दै जाँदा चाँडो बन्छ नि त। अर्को सुरुङ कति खनेको छ भन्दाखेरि एउटा सुरुङको ठेक्कै लाग्न बाँकी छ भन्छ मान्छे, 160 मिटरको सुरुङको ठेक्का लाग्न बाँकी छ। अहिलेसम्म ब्रेक थ्रु भएको कति छ? 2400 मिटरको सुरुङको 2400 मिटर खनिसक्यो, 1600 मिटरवाला दुईटा ब्रेक थ्रु हानिसक्यो, 1400वाला ब्रेक थ्रु हानिसक्यो, 600वाला ब्रेक थ्रु हानिसक्यो। कति भयो हेर्नुहोस् त। अब त बाँकी भएको त यति हो। एक ठाउँमा काम गरेर अर्को ठाउँ होइन, 70वटा पुलहरूमा एकसाथ काम भइरहेको छ। बनाउँदा हुँदो रहेछ, सकिन्छ। अब त्यो फास्ट ट्र्याक बन्नु भनेको नेपाल अर्को युगमा प्रवेश गर्ने हो, तर हामीलाई लाग्दैन नि। फास्ट ट्र्याक बनिसक्दा नेपालले त्यहाँबाट नेपाल सरकारले पैसा कमाउँछ।
अघि पनि मैले भनेको थिएँ कि हामी पैसा खर्च गर्ने युगबाट देश अब पैसा कमाउने युगमा प्रवेश गर्न थाल्दैछ। यो समयमा तपाईँको आत्मविश्वासले यो देश बन्ने कि नबन्ने भन्ने कुरा निर्धारण गर्छ। यो ग्रोइङ इकोनोमी हो। हेर्नुहोस्, ग्रोइङ इकोनोमीमा सबैभन्दा बढी नाफा हुन्छ। यसको सिम्पल उदाहरण, बाटो बन्दै गरेको बेलामा छेउको जग्गाको भाउ सबभन्दा धेरै बढ्छ। जब बाटो बनिसक्छ त्यसपछि बढ्न खोज्छ। भनेको ग्रोइङ इकोनोमी चाहिँ सबैभन्दा नाफा हुने क्षेत्र हुन्छ। अब हामी नेपालीहरूले आफ्नो चाहिँ इन्भेस्ट गर्छौँ कि गर्दैनौँ? विदेशको बाटो पनि त लगभग यो अगाडिको बाटो जत्रै होइन, 8 लेन 6 लेन 10 लेन। हामीलाई विदेश र यहाँमा फरक के हुन्छ? विदेशमा अग्लो अग्लो घरहरू हुन्छ, यहाँ चाहिँ छैन क्या। उता हेर त्यस्तो गरेको छाप्रो छ। त्यो विदेशको पनि त्यो अग्लो घर त प्राइभेट प्रोपर्टी हो नि त, पब्लिक इन्भेस्ट हो नि। जब सरकारको इन्भेस्टमाथि पब्लिकको इन्भेस्ट पनि एड हुन्छ तब समृद्धि सहज हुन्छ। सरकारको मात्रै इन्भेस्टले चाहिँ बन्दैन, खाइदिन्छन् त्यसलाई पनि लुटेर। फेरि समस्या यहाँ छ। अब सुशासनको कुरा, प्रयत्नहरू छ, कोसिसहरू छ, सफलताको सङ्ख्या सजिलो बनाउनुको लागि युवाहरूले कतिको सपोर्ट गर्छ राम्रो कुरालाई, त्यो कुराले अर्थ राख्छ। धेरै मान्छे भन्छ नि नराम्रोलाई नराम्रो भन्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ भन्छ र नराम्रोलाई नराम्रो भन्छ, राम्रोलाई राम्रो चाहिँ भन्दैन क्या मान्छे, आँटै छैन। म अघिदेखि भन्दै आएको कुरा के हो भने हामीले एकसाथमा कति चिजहरू गरियो, शिक्षा, स्वास्थ्य, खानेपानी। खानेपानी आधारभूत रूपमा नेपालको चाहिँ 95%मा पुग्यो। आधारभूत रूपमा पुग्नुको अर्थ के हो भने गुणस्तरीय पानी पुग्दा चाहिँ धारो स्वाट्ट खोलेर खुवाएर धाराबाट खाना मिल्छ। आधारभूत भनेको चाहिँ पानी आउँछ, त्यसलाई उमालेर खानुपर्छ। आधारभूत रूपमा 95% भन्दा माथि पानी पुग्यो। आधारभूत रूपमा चाहिँ 98% भन्दा माथि बिजुलीको विस्तार भएको छ। खानेपानी, शिक्षा, स्वास्थ्य, बिजुली, सरसफाइ, अनि अरू के छ, यातायात, औसत आयु बढाएको छ। 38 वर्ष कहाँको 38 वर्ष, कहाँको 71 वर्ष, क्या से क्या हो गया देखते देखते भन्छ क्या बुढाहरूले। तर तपाईँहरू जस्तो युवा चाहिँ ठिक्क हाम्रो देश भनिरहेको क्या। अस्ति एकजना बुढा बाजेले भन्नुहुन्थ्यो, पहिले राजाका पालामा के कहाँ हुन्थ्यो त्यतिखेर, एक वर्षभरि एउटै लुगा लाउनु पर्थ्यो, जुम्रा परे हुन्थ्यो, राति अँगेराका वरिपरि बसेर यसो चक्कर जाँदा भर भर जुम्रा झर्थ्यो। सत्य यही हो। नेपालीहरू अहिले भन्छन् ए पहिले नेपालले त चामल निर्यात गर्थ्यो, कहिले भन्छ होइन, भन्छ नि। कर्णाली, जाजरकोट जस्ता यस्ता जिल्ला थिए होइन, जहाँ केही समय अगाडिसम्म, गणतन्त्र आउनुभन्दा अगाडिसम्म पनि कर्णाली, जाजरकोट जस्ता जिल्ला, सुदूरपश्चिमका जिल्लाहरू, पहाडी जिल्लाहरू जहाँ मान्छे चाडबाड मनाउनको लागि 5 किलो चामल पाइयोस् भनेर लाइन लाग्थ्यो हप्तामा हिँडेर। त्यति गर्दा पनि पाउँदैन रहेछ, फोहोर लागेको। हामीले यो तस्बिर किन हेर्दैनौँ? नेपाली अगाएर चामल बेचेको थियो कि पेट कटाएर चामल बेचेको थियो, यो कुरा हामी किन हेर्दैनौँ? हामी कतिको विवेकपूर्ण अध्ययन गर्दैछौँ। एकचोटि अध्ययन गर्नुहोस्, म फेरि पनि भन्छु, तुलनात्मक अध्ययन गर्नुहोस्। 7 सालमा के थियो, 47 सालमा के थियो र आज के छ। मैले भन्ने भन्दा तपाईँ आफूले अध्ययन गर्नुपर्छ। तपाईँको नलेजको सोर्स तपाईँले गाइड गरेर आउनु। अब म तपाईँलाई फेरि के भन्दैछु, यो तपाईँहरू जुन कम्पिटिसनमा अहिले जाँदै हुनुहुन्छ, यो competition this is not just a competition. तपाईँले यो कम्पिटिसन मात्रै होइन, यो कम्पिटिसनले तपाईँलाई त्यो एउटा सम्भावना पनि दिन सक्छ जसले तपाईँलाई एउटा नेतृत्वको रूपमा स्थापित गराइदिन पनि सक्छ। एउटा त्यस्तो कम्पिटिसन जहाँ तपाईँको अभिव्यक्तिले यो देश बदल्नको लागि एउटा महत्त्वपूर्ण कोसेली ढुङ्गा बन्न सक्छ। तपाईँहरू यति धेरै मान्छेहरूले बोल्दा मध्ये कसै न कसैले बोलेको कुरा सिङ्गो देशले सुन्नेछ, कसै न कसै यति मध्ये। बाँसघारीमा ढुङ्गा हाने जस्तो हो नि त। फुटबलको मैदानमा गएर पो त्यो बाँसकै पोल भए पनि हान्दाखेरि ताकेर हान्दा लाग्दैन, बाँसघारीमै हान्दा त मैले पनि लगाइदिन्छु नि ढुङ्गा। किनभने धेरै तपाईँ यति युवाहरू हुनुहुन्छ भने यति युवाहरूले राखेको अभिव्यक्तिमध्ये कसै न कसैको अभिव्यक्ति सिँगै देशले सुन्नेछ र भोलिको पुस्ताको नेता तपाईँ बन्दै हुनुहुन्छ, बन्न सक्नुहुन्छ। त्यसैले हाम्रो सूचनाको स्रोत अथेन्टिक हुनुपर्छ, हाम्रो सूचनाको स्रोत तुलनात्मक हुनुपर्छ। हामी नेपालीको बानी के छ भने मन परेपछि आँखा चिम्लेर मन पर्यो, नपरेपछि आँखा चिम्लेर मन पर्यो। त्यसो Is binary opposition somehow. कसरी? बाइनरी अपोजिसन भनेको के? कालोको उल्टो सेतो, होइन त? राम्रोको उल्टो नराम्रो। कालोको उल्टो सेतो हो भने ए बहिनी हरियो नराम्रो बहिनी, हरियोको उल्टो के हो? हरियोको उल्टो के त? कालोको उल्टो सेतो हो भने हरियोको उल्टो के? हरियोको उल्टो केही हुँदैन भने कालोको उल्टो सेतो पनि होइन। र सत्य कि एक्सट्रिम लेफ्ट अथवा एक्सट्रिम राइटमा हुँदैन, सत्य सबभन्दा बढी यो बिचमा हुन्छ। सत्य सबभन्दा बढी बिचमा हुन्छ, किनभने माइन्ड बिचमा छ, मुटु बिचमा छ, किडनी साइड साइड गरेर हल्का बिचै म्यानेज गरेको छ। र सँगै दुईटा अपोजिट फोर्सहरू, नेगेटिभ पोजिटिभ फोर्सहरूको रेगुलर इन्टरेक्सन, रेगुलर अन्तर्क्रियाले यात्रा तय गर्छ। त्यसैले नै तपाईँको चाहिँ प्रश्नहरूले उत्तर निर्माण गर्छ, उत्तरहरूले फेरि प्रश्नसँगै लिएर आउँछ। यहीँबाट सबै चिजहरू अगाडि बढ्ने हो। अगाडि बढ्नको लागि दुईटा खुट्टा लेफ्ट र राइट पालै पालो चल्नुपर्छ। त्यसैले तपाईँ क्रिटिकल बन्नुपर्छ। क्रिटिकल बन्ने। अहिले तपाईँ सुन्नुहोस् न, अहिलेको सत्ता पक्ष को हो जस्तो लाग्छ तपाईँलाई? अहिलेको सत्ता पक्ष को हो? Who is the real ruler nowadays? कसले रुल गरिरहेको छ यो देशमा? कसले शासन गरिरहेको छ? सोसियल मिडियाले गरेको होइन खास शासन। अहिलेको खास शासन सोसियल मिडियाले गरे होइन। न्यू मिडिया जसले चलाइरहेको छ उसले घर बनाएको छ, गाडी चलाएको छ, छोयो किडनी फुटिन्छ, उसैले भनेको कुरा पत्याउँछ, उसैको भाषण सुन्न आउँछ, उसैले आन्दोलनलाई उठाउने कि सुताउने निर्धारण गर्छ, उसैले प्रधानमन्त्री सफल बनाउने कि असफल बनाउने भन्ने कुरा निर्धारण गर्छ। को हो त सत्ता? सत्ताले ढाँट्छ भने कसले ढाँट्दैछ? This is the second thought. यो प्राइमरी थट होइन, तर यस्तो सङ्कटको घडीमा you have to have second thought. त्यो सेकेन्ड थटले चाहिँ तपाईँलाई तपाईँ बन्न दिन्छ, नत्र भने तपाईँलाई एउटा भिडको हिस्सा मात्रै बनाइदिन्छ। त्यो बेलामा बहुत ठुलो सङ्कट आउनेवाला छ। अब एउटा चिज हो, मैले बारम्बार भन्ने गरेको लगभग 3 वर्षदेखि यता म भनिरहेको छु कि नेपाल अँध्यारो सुरुङको मुखमा छ। यो बेलामा हामीले वान वे भित्र छिर्यौँ भने बहुत खतरनाक ठाउँमा पुग्न पनि सक्छौँ र यो बेलामा त्यो अँध्यारो सुरुङमा बत्ती बालेर अगाडि बढ्यौँ भने त्यसले फेरि हाम्रो यात्रालाई एकदम चाँडो अगाडि गन्तव्यमा पुर्याइदिन पनि सक्छ। त्यसैले यो ठाउँमा तपाईँ बत्ती बालेर सुरुङमा प्रवेश गर्नुहुन्छ कि अन्धकारमै सुरुङमा प्रवेश गर्नुहुन्छ सोच्नुहोस्। स्पेसल्ली यो पुस्ता, जुन पुस्तासँग म आज कुराकानी गरिरहेको छु, यही पुस्ता हो जसले पोहोर साल पोहोर परार 2 वर्ष भएन नयाँ बस पार्कमा मोबाइल रोपेको। दुःख त लाग्छ नि। 11-12 पढ्दै गरेको, ब्याचलर पढ्दै गरेको जस्तो केटा, पढेको लेखेको देखिने केटाहरू भाटभटेनीबाट सामान बोकेर हिँडिरहेको देख्दाखेरि दुःख त लाग्छ नि। के बनाउँदैछौँ हाम्रो पुस्ता, कहाँ जाँदैछ हाम्रो देश? दुई बोतल बियरको मूल्य महत्त्व देखिरहेको छ अहिलेको युवा पुस्ता। हामीले कहाँ जाँदैछौँ? यो त अहिले त एकदम यो चिजमा हामीले सोच्ने हो भने हामीसँग त्यो सामर्थ्य पनि छ जसले प्रोग्राम बनाएर संसारलाई बेच्न सक्छ। गगन दाईले एकचोटि भनिदिए, ल्यापटप चलाएर किर्तपुरको डाँडामा बसेर ल्यापटप चलाएर महिनाको 2-3 लाख कमाउन सकिन्छ भनेको ल्यापटप चलाएर गगन दाईलाई तातो उडाइदिए। तर कुरा के हो भने मलाई के लाग्छ भने यो ल्यापटपको आविष्कार छ नि, यो ल्यापटपको आविष्कार चाहिँ फेक एकाउन्ट बनाएर गाली गर्नको लागि चाहिँ भएको होइन। यसको आविष्कार चाहिँ तपाईँको कामलाई गति दिनको लागि, तपाईँको इन्कमलाई मल्टिप्लाई गर्नको लागि भएको हो। आविष्कारै त्यसको लागि भएको हो। त्यो सम्भव छ। हामीले त्यता हेर्थ्यौँ न एकचोटि। नेपालमा जहिले निराशाको अस्त्र हुन्छ राजनीतिको, नेपालमा राजनीतिमा निराशाको अस्त्रले काम गर्छ, आशाको अस्त्रले काम गर्दैन। हामीलाई सधैँ अपोजिसन मनपर्छ, प्रतिपक्षमा हुँदा त्यही मान्छे मनपर्छ, सत्तामा जाने बित्तिकै ठोक। त्यो के हो हाम्रो नेचर भने हामीलाई जसले जान्दैन त्यो मनपर्छ। सचिन परियार केही जान्दैन थियो नि त, हजुर के छ हजुर, के छ हजुर, ला कति राम्रो कलौटे त्यसको बाउ बढ्ता बाटो हुन्छ यसलाई। अनि बाठो नभएर देश बन्छ भने बाटो हुने हो नि, सबै बाटो हुने हो, बाटो हुने हो नि, पढ्दै बाटो हुने हो, स्मार्ट हुने हो, ओभर स्मार्ट हुने हो, हुने हो। किनभने यो चिज किन तपाईँहरूसँग म भन्दैछु भने हाम्रो नेपालमा बेरोजगारीको कारणले एउटा चिज राम्रो के भएको छ भने धेरै युवाहरूले युनिभर्सिटी पढ्छ बेरोजगारीको कारणले। अरू देशमा बेरोजगारी छैन, त्यसैले युनिभर्सिटी पढ्नेहरूको सङ्ख्या कम हुन्छ। अब तपाईँलाई म कहाँ भन्दैछु, अघि मैले भनेको थिएँ सुरुमै, जहाँ हाम्रो कमजोरी हुन्छ त्यही ठाउँमा हाम्रो सामर्थ्य पनि हुन्छ। त्यो भनेको के भने यति धेरै युनिभर्सिटी पढेको विद्यार्थीहरू भएको ठाउँमा इनोभेटिभ कामहरू हामीले ठिकसँगले गऱ्यौँ भने चमत्कार सम्भव छ। र चमत्कार अर्कोले गर्दैन, आफूले गर्नुपर्छ। अल्छीहरूले चमत्कारमा विश्वास गर्छ, अर्काले आएर चमत्कार गरिदिन्छ भन्छ। जाँगरिलो मान्छेले जादुको पनि पछाडिको ट्रिक के हो भनेर खोज्छ। त्यसैले तपाईँसँग म अपेक्षा गर्छु कि तपाईँ त्यो जादु हेरेर ताली बजाउने मान्छे होइन, जादु हेरेपछि त्यो जादु कसरी गरेको छ भन्ने कुरा पत्ता लगाउने मान्छे बन्न सक्नुहोस्। एकचोटि आफूले आफू साथ ताली बजाउनुहोस्। त्यसै गरी तपाईँलाई अभिरुचि मैले थोरै दुःख पनि दिएँ। यो चिज मलाई चाहिँ अघि मैले सुरुमै भनेको थिएँ, उहाँले जे भन्नुभयो त्योसित मेरो कुरा मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। उहाँले जे बोल्नुभयो ठिक बोल्नुभयो, मैले पनि ठिकै बोल्छु, तर उहाँको र मेरो कुरा मिल्दैन, नमिल्नु पनि ठिकै हो। अब तपाईँलाई सिधा यो ठाउँबाट तपाईँको अगाडि भएको प्रश्नहरूमध्ये केही बाँकी छ, कुनै टपिकहरू तपाईँले यो चाहिँ के हो भन्ने छ, एकचोटि हेर्नुहोस् त तपाईँको अगाडिको टपिकहरू तपाईँलाई खोज्न सजिलो हुन्छ। भोलि रिसर्च तपाईँले गर्ने हो, त्यो बेलामा तपाईँले केही उदाहरणहरू राख्नुहोस्, केही उद्धरणहरू राख्नुहोस्। उदाहरण भनेको कथाहरू हो, उद्धरण भनेको भनाइहरू हो। भनाइहरू राख्दा सामान्यतया जसको भनाइ हो उसको नाम उल्लेख गर्नुपर्छ, कथाहरू पनि हुन्छ। र प्रभावशाली वक्ता बन्नको लागि तपाईँले आफ्नो सिग्नेचर बनाउनु भयो भने पनि राम्रो हुन्छ। त्यसैले यही नै हुनुपर्छ भन्ने कुरामा म चाहिँ त्यति धेरै क्लासिकल मान्छे होइन, म त्यति धेरै क्लासिकल मान्छे होइन, म चाहिँ विविधतालाई स्वीकार गर्नुपर्छ भन्ने ठान्छु। किनभने पहिले पहिले रेडियो नेपालको समाचारमा के हुन्थ्यो,
यो रेडियो नेपाल हो, प्रवीण गिरीबाट समाचार सुन्नुहोस्।
यो बेस्ट हो नि त रेडियो नेपालको, होइन? पछाडि अहिले आइपुग्दाखेरि समाचारको स्टाइल कस्तो भइसक्यो, काठमाडौँबाट नारायणघाटतर्फ गइरहेको गाडी बिचमै खोलामा खसेको हो आयो होइन। अब उता तलबाट चाहिँ होइन, आज जनकपुर जिल्लामा भएको एउटा बृहत मोटरसाइकल र्यालीमा लाखौँ जनताहरू सहभागी भएका थिए, तर त्यसलाई फोटो र भिडियोमा भने नउतारिएको बच्चन बहादुर सिंहले बताउनु भएको छ। गिरीश कुमार यादव, जनकपुर धाम। भक्तपुर जिल्लाको शैक्षिक अवस्थामा धेरै सुधार भइसकेको बताइएको छ। नारायण किलम सबै चिज बोल्यो नि त। अब तपाईँ के हो भने तपाईँको निजत्वको रक्षा तपाईँको अधिकार हो एक। दोस्रो के हो भने तपाईँको युनिक सेलिङ पोइन्ट भनेको त्यही तपाईँको बोल्ने तरिका हो। पहिले डियर कल्याणको हामी सुन्थ्यौँ नि,
डियर कल्याण, त्यसपछि म धेरै रहेँ डियर कल्याण। मैले 7 दिनसम्म खाना पनि खाइनँ, खाना नभएपछि टोइलेट जाने कुरा पनि भएन डियर कल्याण। आमाले मलाई हस्पिटल लानुभयो, यो टोइलेट गएको छैन भन्थे। डाक्टरले मलाई हेरेर भन्यो, तिमीलाई त ललेरिया लागेको रहेछ।
डियर कल्याणको त्यसरी हो स्टोरी टेलिङमा नि त। फेरि अच्युत घिमिरेको, उनले परैबाट हेरे, मैले पनि पुलुक्क हेरेँ, उनले मुसुक्क मुस्कुराए, म पनि मुसुक्क मुस्कुराएँ। हेर्दा काली काली अनुहारले गोठी आँखाहरू हेर्दा सुन्तला जस्ता गालाहरू, सुनार दीर्घ त्यो भयो अच्युत घिमिरेको स्टाइल होइन र। अब साइरसको पालो आयो। साइरसको पालोमा आइपुग्दाखेरि
हे चिया पसलमा उहाँले भन्नुभयो, बाबु त चस्मा पनि गोलो लाउनुहुन्छ नि त। हो आमा, यो फलामको फ्रेम राम्रो छ, साथीले गिफ्ट दिएको, मैले भने।
ल्याट छ होइन, तलमाथि छैन क्या, सिधा सिधा भयो। आफ्नो आफ्नो स्टाइल हो, आफ्नो आफ्नो सिग्नेचर हो।
आवाजको वीणाको साथी दिवेश ऋषिको स्टाइल यो थियो।
सब आफ्ना आफ्ना स्टाइल छन् नि, वक्ताहरूको आफ्ना आफ्ना स्टाइल हुन्छन्, आफ्ना आफ्ना तरिकाहरू हुन्छन्। त्यसैले तपाईँ यो उमेर समूहको मान्छे, तपाईँ जो हुनुहुन्छ तपाईँले आफ्नो स्टाइल क्रिएट गर्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई। तर है यस्तो सार्वजनिक ठाउँमा त्यो कालीबुटी मोलेर दिएर यो प्रेजेन्स अफ माइन्ड भन्छ होइन। अरू बेला चाहिँ सुर्ती मोल्दा पनि ताली बज्थ्यो, अरूले बजाउँथे, आज साँच्चै ताली बजाउँदा पनि अरूले बजाएन। यसरी मिडिया मेनिपुलेसन हुन्छ। तपाईँलाई कहिलेकाहीँ के हुन्छ भने देखेको कुरा पनि सत्य हुँदैन, आँखाले देखेको सत्य हुन्छ भन्छ नि। विभाग प्रमुख छु, आँखाले देखेको सत्य हुँदैन। मैले एउटा, तपाईँले मेरो फेसबुकमा हेर्नु भने मैले एउटा फोटो हालेको छु, केही लेख्नै पर्दैन भनेर हालिदिएको छु। मान्छे तल यति मूर्ख भएको छ कि मैले यसरी नमस्कार गरेर यस्तो हेरेको छु, एउटा मान्छेले मलाई माइक दिँदैछ र सबैले कमेन्टमा लेखाएको छ कि सुन देखेपछि राजाका पनि चार नेत्र खुल्दा रहेछ। जबकि मैले त्यहाँ सुन देखेकै थिइनँ। यस्तो माइक उसले मलाई दिएको, यो देखाएको छु मैले यो औँठी अहिले, तर मैले यसरी हेर्दाखेरि दुनियाँले के देख्छ भने मैले औँठी हेरिरहेको छु। त्यसपछि यहाँ औँठी नै औँठी क्या चारवटा सबै औँलामा औँठी क्या सुनै सुनको। अब देखेको कुरा त सत्य हुँदैन। त्यसले गर्दाखेरि अब केही प्रश्न छ भने प्रश्नहरू पनि यसो तयार गर्नु होला। म युवाहरूको मुभमेन्टसँग पनि छेउछाउबाट हिँडेँ, राजनीतिलाई मैले माया गरेर पनि हेरेँ, घृणा गरेर पनि हेरेँ, राजनीतिलाई मैले आलोचनात्मक ढङ्गबाट पनि हेरेँ, समालोचनात्मक ढङ्गबाट पनि हेरेँ। फेरि पनि म तपाईँलाई भन्छु, तपाईँ नेता बदल्न चाहनुहुन्छ भने व्यवस्था बदलेर पनि हुँदैन, पार्टी बदलेर पनि हुँदैन। पार्टीहरूलाई स्थिर गरेपछि बल्ल नेता बदलिन्छ। पार्टीहरू स्थिर भएन भने शरद सिंह भण्डारी 22 पटक मन्त्री खाइदिए, पार्टी बदली बदली। काङ्ग्रेसमै बस्या भए त्यतिखेर काङ्ग्रेसीहरूले 22 चोटि मन्त्री हुनलाई दिँदैन थियो नि त। त्यसैले भोट कास्ट गर्ने बेलामा जनताको दिमागमा प्लानिङ हुनुपर्छ, यो भोट मैले सरकार बनाउन हाल्दैछु कि सरकारलाई खबरदारी गर्न हाल्दैछु। दुईटा हिसाबले भोट हाले हुनुपर्छ। आवेग, आक्रोश, बदला, रिसमा हालेको भोटले चाहिँ सही नेतृत्व आउँदैन। क्यालकुलेटेड भोट कास्टिङ हुनुपर्छ नि त, जुन चिज चाहिँ अबको युवा पुस्ताले सोच्नुपर्छ, बुझ्नुपर्छ, सुरुवात गर्नुपर्छ। म फेरि पनि तपाईँलाई भन्छु, व्यवस्थाको अर्थ के हो भने 47 सालको संविधान बनेर म्याच्योर हुँदै गर्दा 56 सालतिर तारानी दत्त चटौतहरू जेल परे भ्रष्टाचारको काण्डमा, हाई प्रोफाइल मन्त्रीहरू। त्यसपछि ल भयो संविधान मेटौँ, सङ्क्रमणकालमा कसैले कसैलाई नचलाउने, राष्ट्रिय सहमति, गोलमेज सम्मेलन, तैचुप मैचुप काले काले मिलेर कौवाले। 72मा संविधान बन्यो, अनुभव अलि परिपक्व हुनाले 76देखि हाई प्रोफाइलहरू पक्राउ पर्न थाले। अब फेरि एकचोटि संविधान इरेज गर्ने र नयाँ लेख्ने हो भने फेरि देश सङ्क्रमणकालमा जान्छ र सङ्क्रमणकाल भनेको बिचौलिया र भ्रष्टहरूको लागि स्वर्ग हो, जनताको लागि नर्क। त्यसैले यो चिज तपाईँहरूले पनि बुझ्न जरुरी छ, बुझ्नुपर्छ। युवा नै त हो आखिर अबको आशा।
हिम्मत गर, साहस गर, अबेर भो अब होस गर, यी
अच्छा, ताली पनि मैले बजाउनु पर्ने होइन।
हिम्मत गर, साहस गर, अबेर भो अब होस गर, यी पौरखी पाखुराको नसा नसामा जोस भर, नसा नसामा जोस भर, नसा नसामा जोस भर। युवा नै त्यस्तो शक्ति हो जो झुकेर अघि बढ्दछन्, एक दुई पटक लडे पनि उठेर अघि बढ्दछन्। आखिर युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। फेर्छन् पुरानो काचुरी नयाँ स्वरूप सजाउँछन्। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्।
यो कसले गाएको गीत रहेछ? यो गणतन्त्रको राजा सहित अरू पाँचजना पनि छन् गाउने साथीहरू, र यसको सङ्गीत चाहिँ मैले गरेको हो, म्युजिक कम्पोजिसन। यसको लिरिक्स पनि हाम्रो धीरजनाथ योगी भन्ने साथीले लेख्नु भएको छ।
उहाँहरूको लागि ताली बजाइदिनु, मेरो लागि त पर्दैन। गर्नु जे पनि पर्छ जिन्दगीमा, स्पेसलाइज हुनु पनि पर्छ। मैले अहिलेसम्म भनेको कुराहरूलाई म तपाईँलाई एकचोटिमा सरर समराइज गर्न चाहन्छु। कम्पेरिटिभ स्टडी गर्नुहोस्, तपाईँले फ्याक्ट चेक गर्नुहोस्। नेपालमा स्कुलहरूको डेभलपमेन्ट के थियो, कुन टाइममा भएको थियो। एउटा देश पक्रिनुहोस् ल, सम्झिनुहोस्, जापान। जापानमा स्कुलहरू कहिले खुलेको थियो, नेपालमा रोड कहिले बन्यो, जापानमा कहिले बन्यो, नेपालमा अस्पतालहरू कहिले बन्यो, जापानमा कहिले बन्यो, नेपालमा अरू चिजहरू तपाईँ हरेक चिज इरिगेसन सिँचाइहरू खानेपानीको कहिले भयो, जापान कहिले भयो, एकचोटि कम्पेरिटिभ स्टडी गर्नुहोस्। यो स्टडीले तपाईँलाई देश बुझ्न मद्दत गर्छ, विश्व बुझ्न मद्दत गर्छ। धेरै मान्छेहरू भन्छन् क्या, नेपालमा चन्द्रमा पुगिसक्यो, चार लेनको बाटो बनाएर बुद्धि गर्नुला भन्छ कमेन्टमा। त्यसपछि मैले यसो सोचेँ बचनजी, मान्छे जुन दिन चन्द्रमामा पुगेको थियो नि 2025 साल साउन 5 गते, मान्छे चन्द्रमामा पुगेको दिनमा यो नेपालमा मान्छे भोकमरीले मरिरहेको थियो। औसत आयु 40 वर्षको हाराहारी थियो, डाक्टरहरूको सङ्ख्या नगण्य थियो। अचम्म त मलाई कहाँ लागेको भने हेल्थ असिस्टेन्टहरू चाहिँ जिल्लामा पुर्याउनलाई प्रबन्ध गरिनेछ त्यतिखेरको बजेट, त्यतिखेरको योजना। अहिले त हेल्थ असिस्टेन्ट त हामी त तँभन्दा मै जान्दछु भन्ने भइसक्यो। हामी त्यो समय मान्छे चन्द्रमा पुग्दा यही देशका मान्छेहरू त्यो बाटोको स्तर यतिसम्म कि त्यो स्ट्रेचरमा बोकेर हिँड्न नसकेर ढोकामा बोकेर हिँड्नुपर्ने त्यो समय थियो त। बच्चा जन्माउन नसकेर आमाहरू मरिरहेका थिए त। अहिले हामी गीत सुन्छौँ 1.5 अर्बको हेलिकप्टर चढ्छन् राष्ट्रपति। त्यो 1.5 अर्बको हेलिकप्टरमा राष्ट्रपति जति चढ्यो त्योभन्दा धेरै चाहिँ यो देशका सुत्केरी हुन नसकेका महिला चढेका छन्। राष्ट्रपति 800 पटकभन्दा बढी चढिनु होला नि त्यो हेलिकप्टरमा, I don't think so. तर यो देशमा 800 जना महिलालाई त्यो हेलिकप्टरले उद्धार गराएको छ। 800 महिला भनेको अर्को बच्चाहरू समेत कुनै कुनै त जुम्ला पनि त होला नि, 1600 भन्दा बढी। जीवनको मूल्य हेर्नुहुन्छ भने गणतन्त्र भने यो हो, हरेकको लागि हो गणतन्त्र, धनीहरूको लागि मात्रै होइन, गरिबको लागि पनि हो। र अर्को कुरा, तपाईँलाई सामान्य अवस्थामा राज्यले हेर्दैन, तपाईँको आपतमा राज्यले तपाईँलाई हेर्छ। हामी कहिलेकाहीँ बिग्रेको कहाँ छौँ भने नि, हामी बिग्रेको कहाँ हो भने तपाईँलाई पैसा ल्याएर दियोस् जस्तो लाग्छ क्या, दिँदैन। तर तपाईँ मर्न लाग्यो भने सरकारले मर्न पनि दिँदैन। तथ्य यो, तपाईँ राज्यले सहयोग गर्नुपर्ने अवस्थामा नपुग्नु पर्यो यतिको युवाहरू। मेहनत गरौँ, हिम्मत गरौँ, साहस गरौँ,
अबेर भो अब होस गरौँ, यी पौरखी पाखुराको नसा नसामा जोस भरौँ।
र अब तपाईँहरूसँग केही प्रश्न छ भने यहाँहरूले मलाई सोध्न सक्नुहुन्छ। अब हुन त म फेरि प्रश्न बाँकी नरहने गरी बुझाउने खालको मान्छे हो, तैपनि छ भने केही राख्न सक्नुहुन्छ। अरू कोही आई गर्दैन तपाईँको तारिफ। केही छ? हजुर।
सर, मेरो प्रश्न चाहिँ आज जति पनि कुराहरू तपाईँले बोल्नुभयो, मलाई सकारात्मक लाग्यो कुराहरू।
हजुर।
र आजसम्म पनि हामीले यो कुराहरू बाहिर कहीँ पनि सुन्न पाएका छैनौँ। भनेको मेडिकलहरू पनि पर्सनली फलो गर्ने मान्छे पनि कतिखेर कसले के बोल्दैछ भन्छ भने यही कुराहरू आजसम्मको लागि तपाईँहरूले हामीले देखाएको छैनौँ। भनेको सरकारको त राम्रो काम गरिरहेको छ, तर सकारात्मक सबै छोडेर कुनै पनि सूचनाहरू जस्तो जनतातिर गइसकेका छैनन्, योसँग सबै सुविधा छन्, सेवा सुविधाहरू छन्, त्यो कुरा सकारात्मक दिएका छैनन्। भनेपछि त्यो सकारात्मक रहेछ नि त, उहाँलाई पछाडि सकारात्मक भइरहेको छ, यहाँ सकारात्मक, यही सकारात्मक किन अरूले गर्नु पाइएको छैन अहिलेसम्म? भनेको कि त अहिलेको अवस्था यस्तो आयो कि केही सकारात्मक कुराहरू भने त्यसलाई राजनीति मात्र भइरहेछ, कि त हजुरले पनि लाइफमा बनाउनु भएको हो कि बाहिर कुरालाई, यो प्रश्न।
बात तो सही हो, बात तो सही हो। तर एउटा सानो प्रयास इमेजिन गर्नुहोस्, रसुवा जिल्लामा एउटा स्कुल छ, 34वटा कोठा छन्, विद्यार्थीको सङ्ख्या छ 150। त्यो स्कुलमा बिहानै के अरे सानो नानीहरूलाई दिवा खाजा पनि छ, किशोरीहरूलाई सेनिटरी प्याड सित्तैमा छ, ड्रेस छ, किताब छ, टिचर छ, सम्पूर्ण कुरा सित्तैमा छ।
रसुवाको उदाहरण किन दिएको, दुर्गम जिल्ला क्या। तपाईँ खलङ्गामा पुग्नुहोस्, उहाँ बाजुरा, जुम्ला, डोल्पा, त्यहाँ पनि विकासको एउटा स्वरूप देख्नुहुन्छ। तर इन्फर्मेसन ब्लाइन्डनेस अहिले यसरी चलेको छ कि यो देशको भन्नु त हुँदैन, यो देश चाहिँ रणनीतिक रूपमा बहुतै अप्ठ्यारो ठाउँमा छ। रणनीतिक रूपमा चाहिँ संसारले नेपालमा आफ्नो खुट्टा राखिरहन चाहन्छ, पाइला राखिरहन चाहन्छ। चाइना हेर्नको लागि अमेरिका पनि यहाँ उभिन चाहन्छ, युरोप पनि यहाँ उभिन चाहन्छ, भारतको आफ्नो इन्ट्रेस्ट छँदैछ, चाइनाको पनि इन्ट्रेस्ट छ। यो मध्ये हामीलाई बरु तुलनात्मक रूपमा सजिलो भनेको चाइना हो, किनभने एक चिन नीति हामी पालना गर्छौँ, नेपालमा तिब्बतीहरूलाई प्रदर्शन गर्न दिन्नौँ भनेर चाइनालाई बरु ढुक्क हुन्छ। अरू बाँकीको चाहिँ हामी माथिको इम्पोज इन्ट्रेस्टहरू छ। त्यो इन्ट्रेस्टहरूलाई कायम राख्नको लागि यो देश कमजोर भइरहनुपर्छ। त्यसको लागि नेपालको बौद्धिक सर्कल, नेपालको एनजिओ, आइएनजिओ, त्यसपछि चाहिँ ओपिनियन मेकरहरू, ओपिनियन लिडरहरू, चिया पसलमा गफ सुनाउने मान्छेहरूसम्म, तिनीहरूको ब्रेन वास गर्नेसम्म प्रत्येक ठाउँहरूमा एउटा ठुलो खर्च भइरहेको यो सत्य हो। त्यसले ब्रेन वास भएपछि के हुन्छ, आम मान्छे पनि भने त्योभन्दा परतिर हेर्दै हेर्दैन अनि राम्रो पनि भइरहेको छैन भन्नु भने त ढुङ्गा हाल्छ नि त। समस्या यो। तर अघि सुरुमै भनेको थिएँ मैले, इनफ is enough. अब चाहिँ हामी बोल्नै पर्छ। अब चाहिँ अति एकचोटि पुर्खाले त्यसको लागि गोली खाए, हामी गाली खान आँट किन नगर्ने भन्ने हिसाबले म अब चाहिँ यो चिजहरूमा हामीले एकदम क्रिटिकल्ली सुझबुझपूर्ण ढङ्गबाट बहस गर्नुपर्छ, कुराकानी गर्नुपर्छ।
भन्नुभयो कि हाम्रो देशको चाहिँ प्रायः ठुलो ठुलो नेताहरू भ्रष्टाचार काण्डमा मुछिरहेको छ, तर पनि कुनै कानुनी रूपमा कारवाही भएको छैन। त्यो चाहिँ कानुनभन्दा माथि हो त, किन कारवाही भइरहेको छैन त्यो चाहिँ म प्रश्न गर्न चाहन्छु।
यो पनि सही हो। यसको जवाफ पनि मैले अगाडि नै दिएको छु। जब चुनाव जितेपछि नेता लिडर होइन म्यानेजर बन्छ नि, बेथितिहरू कायम रहन्छ। यसमा दोष नेताहरूको पनि हो र यसमा दोष जनताको पनि हो। जब तपाईँ ह्याङ पार्लियामेन्ट बनाइदिनुहुन्छ भने एउटा कुर्सी समातेरै कोही एउटा भ्रष्ट उभिएको छ भने त्यो मान्छे हटाउँदा कुर्सी ढल्छ भने त्यो अवस्थामा समस्याहरू रहन्छ। त्यसैले अघि पनि भनेको थिएँ मैले, तपाईँ यो देशको विकास चाहनुहुन्छ भने कमसेकम अहिलेको युवाले क्यालकुलेटेड भोट हाल्नुपर्छ। या त तपाईँको भोट सरकार बनाउनको लागि हुनुपर्छ या त सरकारलाई खबरदारी गर्नको लागि हुनुपर्छ। त्योभन्दा बाहेक चाहिँ हामीले ऱ्यान्डमली भोट गर्छौँ भने यो चिजहरू कन्टिन्यू रहन्छ। टु पोलर पोलिटिक्स भयो भने एउटाले अर्कालाई हान्छ, ठोक्छ। धेरै मान्छे भन्छ नि पहिले आफ्नोलाई कारवाही गर भनेको, त्यो भनेको कारवाही नगर भने आफूलाई त गर्दैन नि त, अर्कालाई गरिदियो भने त अर्काको पालो आउँदा त्यसले अर्कालाई गर्छ क्या। यसले यसलाई नहानेसम्म यसले यसलाई हान्दैन, पहिले यसले यसलाई हान्नु भन्नुको अर्थ भनेको यसलाई नहान्नु भन्नु। त्यसैले यो चिजहरू चाहिँ फेरि पनि भन्छु, हामी पनि अब त सचेत हुनु पऱ्यो नि त। या त हामी सिकाउन छोडिदिउँ, हामी त सन्दीप लामिछानेलाई बलिङ गर्न पनि सिकाउने, प्रीति राईलाई ड्रिबलिङ गर्न पनि सिकाउने, केपी ओलीलाई सरकार चलाउन पनि सिकाउने, अनि भोट हाल्न चाहिँ नजान्ने, यो त गलत बात। अरू केही छ प्रश्न?
नेपालमा शिक्षा स्वास्थ्य हरेक कुरामा विकास भएको छ होइन, नभएको चाहिँ होइन, तर चाहिँ विकास भए पनि वास्तविक जनताले पाएको अवस्था छैन। कृषिमाथि पाउने ठाउँमा पनि त्यहाँ पावर भर कुरा भएर नपाइरहेको अवस्था छ। जस्तो एउटा ठाउँमा कुरा गर्ने हो भने बाख्रा पालनकै कुरा गर्ने हो भने गाउँमा दुईवटा ठाउँमा त्यहाँ वास्तविक पशु नपाएर अरू पशुले नै पाइरहेको अवस्था छ। त्यो भएर यस्तो कुरामा हामीले चाहिँ जनतालाई सचेत पार्न र यो जुन हाम्रो जे स्थिति छ, जुन पावर भएको कुरा छ नि, यसलाई चाहिँ नियन्त्रण गर्न हामीले सबैले साथ दिनुपर्छ भन्ने लाग्छ।
कुरा ठिक,
सरकारले यसमा सरकारले पनि प्रश्न पारिदिनु पर्यो।
कुरा ठिक। तपाईँ जतिको मान्छेले अब बाख्रा पालन गर्नुपर्छ, तपाईँले अनुदान पाउनुहुन्छ, लिन सक्नुहुन्छ क्या, खुर्केर लिनुहुन्छ तपाईँ कानुनका दफा दफा हेरेर।
होइन, वास्तविक
जब तपाईँ सुन्नु है, जब तपाईँ खेती गर्नुहुन्न, तपाईँको बुवालाई खेती गर्न छोडिदिनुहुन्छ भने नि, तपाईँको बुवाले कानुनका धारा धारा खोतलेर यो कारणले मैले पाउँछु, मेरो इलिजिबिलिटी यो हो भन्ने कुरा जब पुष्टि गर्न सक्नुहुन्न नि, अनि त्यो बेलामा सक्नेहरूले लगिदिने हो। यसमा फेरि पनि भन्छु, दुइटै चिज छ। हामीले पावर एक्सर्साइज कत्रोसम्मलाई भन्ने, सामान्यतया हामीले आफूले गर्न नपाएको पालामा चाहिँ पावर एक्सर्साइज भयो भन्छौँ, आफूले गर्न पाएको बेलामा चाहिँ मलाई अलिकति सुविधा भयो भन्छौँ। सँगै अब यसलाई तपाईँलाई म क्लियर गरिदिन्छु, यसलाई म क्लियर गरिदिन्छु। Go for the fact and go for the field. म फिल्डमा गएर आउँछु। माछा पालेको ठाउँमा चौधरीका छोरा दलितका किसानहरूले पाइरहेका छन्। सुन्तलाको खेती गर्दाखेरि चाहिँ तैँले पाउने तैँले नपाउने भनेको छैन, भए जति लस्करै जोन बनाएर दिएको छ। त्यो कुन चाहिँ पावर भएको कुन चाहिँ पावर नभएको त्यो मलाई थाहा भएन। बाख्रा जोन भनेपछि तपाईँ हेर्नुहुन्छ भने बाख्रा जोनभरि जसले पनि बाख्रा पाल्नुपर्छ, तपाईँ पाल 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 भन्छ, अब कसको पावर छ छैन होइन। तपाईँलाई फेरि पनि भन्छु, तपाईँलाई हामीले प्राप्त गरेको इन्फर्मेसन सिस्टमभित्र फेरि तपाईँले मलाई चाहिँ अस्ति क्रस चेक गर्नुभयो नि, तपाईँको अहिलेसम्मको न्युजको जुन सोर्स छ त्यसलाई पनि एकचोटि क्रस चेक गर्नुहोस्। तर तपाईँकोसँग मेरो एग्रिमेन्ट कहाँ क्लियर छ भने, नेपालमा सबै चिज एकैचोटि गर्दाखेरि अघि सुरुमै भनेको थिएँ, ह्यान्डराइटिङ बिग्रिने, कहिलेकाहीँ एक दुईवटा क्वेसन नै छुट्ने त्यो समस्याहरू छ। त्यहीभित्र तपाईँले अहिले के भन्नुभएको छ नि, यति धेरै भएको ठाउँमा यति समस्याहरू हुन्छ, तर हाम्रो चाहिँ इन्फर्मेसन सिस्टम यत्रो छ कि यति समस्या चाहिँ हामी सधैँ देखाउँछौँ, यति समाधान चाहिँ हामी कहिले देखाउँदैनौँ। त्यो निराकरण तपाईँ सुन्नु है, तपाईँले अहिले के भन्नुभएको छ नि, त्यो समस्या छ, समाधान गर्ने हकमा ओके होइन, तर त्यो समस्या देखाएर फ्रस्ट्रेसन हुने हो भने नो।
समाधान पनि गर्नु पर्यो।
यस समाधानतिर जानु। सर जे होस्, आज अब अन्तिममा मैले एउटै चिज फेरि पनि भन्छु, एउटा चिज म तपाईँलाई फेरि पनि भन्छु। मैले आज जति चिजहरू बताएँ त्यो चिजहरू बताउँदै गर्दाखेरि मैले बन्दैछ नेपाल भन्ने कार्यक्रम तपाईँहरूले कतै देख्नु भएको छ भने छ, छैन भने खोजेर हेर्नुहोस्। हामीले 14-15वटा ग्रान्ड प्रोजेक्टहरू प्रेजेन्ट गरिसकेका छौँ। अझै अहिले कर्णालीमा हाम्रो टिम अगाडि गइरहेको छ रिसर्चको लागि। तपाईँ आफूले पनि रिसर्च गर्नुहोस्, तपाईँ आफूले पनि रिसर्च गर्नुहोस्। सकेसम्म रिसर्च गर्दाखेरि फर्स्ट ह्यान्ड इन्फर्मेसनसम्म पुग्ने कोसिस गर्नुहोस्। त्यो भयो भने तपाईँको चाहिँ इन्फर्मेसन राम्रो हुन्छ। जब तपाईँको इन्फर्मेसन रङ हुन्छ भने त्यो इन्फर्मेसनले तपाईँलाई भोलि कुनै पनि बेलामा धोका दिन सक्छ। त्यसैले तपाईँको इन्फर्मेसन सिस्टम राम्रो भयो भने त्यसले प्रेजेन्टेसन सिस्टमलाई अटोमेटिक राम्रो बनाउँछ। त्यसैले तपाईँलाई फेरि पनि भन्छु। र अन्तिममा एउटा कुरा चाहिँ अघि रूपेशजीले भन्दै जाँदाखेरि छुटेको टेक्निकल पार्टमा, प्रेजेन्टेसनको टेक्निकल पार्टमा चाहिँ अन्तिमको एउटा कन्क्लुडिङ पार्ट हुन्छ नि, जुन चाहिँ तपाईँले सिद्ध्याउने पार्ट चाहिँ, त्यो पार्ट चाहिँ तपाईँको छुट्टै एउटा सेगमेन्टको रूपमा डेभलप गर्नुहोस्। बुझ्नुभयो तपाईँले मैले भनेको? हेलो सर, पब्लिक स्पिकिङ अथवा कम्पिटिसनहरूमा जाँदा चाहिँ तपाईँलाई 5 मिनटको टाइम दिन्छ भने लास्टको 1 मिनटमा बोल्ने कुरा चाहिँ तपाईँले छुट्टै सम्झिनुहोस् त्यसलाई। मैले भनेको बुझ्नुभयो? तपाईँले सोच्नु भएको थियो कि यहाँबाट म सरर भन्दै भन्दै ऊ त्यहाँ पर पुगेर सिद्ध्याउँछु भन्नुभएको थियो नि, तर विशेष कारणले तपाईँ यहाँबाट सरर यहाँ आइपुग्दैखेरि 4 मिनटको घन्टी बज्यो। अब यो दुईवटा त बोल्न नमिल्ने होला, टाइम सक्यो भनेर आत्तिने होइन। लास्टको 1 मिनट दिएछ नि तपाईँले सिद्ध्याउने बेला, त्यहाँबाट आउने टक टक टेक्ने, त्यहाँ जम्प गर्ने अनि त्यसलाई कन्क्लुड गर्ने। यो चाहिँ सामान्यतया त्यो कन्क्लुड गर्ने बेलाको लागि कहिलेकाहीँ त्यो चाहिँ टाइमको प्रेसरहरू हुन्छ, त्यो कुरा ख्याल गर्ने। अर्को कुरा चाहिँ तपाईँले अब अहिले सजिलो चाहिँ के हुन्छ भने बोलेर तपाईँले रेकर्ड गर्नुहोस्, भिडियो रेकर्ड गर्नुहोस्, अडियो रेकर्ड गर्नुहोस्। सजिलो त अडियो रेकर्ड हुन्छ। एयरपोर्ट लगाएर बाटामा हिँड्दै गर्दा पनि तपाईँले सुन्दै सुन्दै हिँड्न पनि सक्नुहुन्छ। त्यो फ्लोमा बोल्ने कुराहरू त्यसले तपाईँलाई नबिर्सिनलाई सजिलो बनाइदिन्छ, त्यसले तपाईँलाई कन्टेन्ट इन्टरनलाइज गराइदिन्छ। अरू बाँकी चिजहरू अगाडि रूपेशजीले जे भन्नुभएको छ त्यो चिजहरूमा जानुहोस्। अनि अर्को इसाराहरूको कुरामा तपाईँ कम्फर्टेबल र क्याजुअल नभएसम्म चाहिँ इसाराहरूमा त्यति धेरै नजानुहोस्। प्रत्येक शब्दहरू इसाराले बताउनु पर्दैन। कहिलेकाहीँ नमिल्ने गरी इसारा गरियो भने अनि त्यो चाहिँ फेरि विनिताको फेभरेट फुड हुन जान्छ। स्वादिन नवीन होइन, स्वादिन। समग्रमा अब फेरि म तपाईँलाई फेरि भन्छु ल, रिसर्च गर्ने तपाईँले 4वटा अथवा 5वटा टाइम सम्झिनुहोस् नेपालको। 2007 साल, सुन्नु है म यति भन्छु ल, 2007 साल, 2027 साल, 27 साल भनेको चाहिँ महेन्द्र राजाको शासनको अन्त्य, 2047 वीरेन्द्रको शासनको अन्त्य र 2081 यो जनताको शासनको समय। तपाईँको केही छ प्रश्न? लास्ट एउटा मात्रै लिनुहोस्। हजुर, एउटा अब आइपुगेको प्रश्न चाहिँ। हजुर,
जस्तै हाम्रो नेपालमा संविधान
हाम्रो मेजर पार्टीहरूले चाहिँ जुन पार्लियामेन्ट छ नि, पार्लियामेन्टलाई व्यवस्थित बनाउन नसक्नुको कारण मुख्य कारण के र संविधान संशोधन गर्नुको मुख्य एजेन्डा भनेको यो हाम्रो अहिले सरकार भनेको यो सरकारले पनि संविधानलाई चाहिँ परिमार्जन गर्न सकिरहेको छैन। यसको कारण चाहिँ खास के हो? हाम्रो पार्लियामेन्ट्री सिस्टम चाहिँ किन यस्तो विक भयो?
हो, बस्नु, राणा शासनको कारण। किनभने सुन्नुहोस् है, यो एकदम जेन्युन एन्सर हो। अहिले नेपालले जे भोगिरहेका छ यो चिज चाहिँ बेलायतले 1700तिर भोग्थ्यो क्या, सन् 1700 1800मा। अमेरिकामा त्यस्तै थियो। तपाईँ फेरि सुन्नुहोस् ल मैले भनेको कुरा। अहिले जुन हामी यो उथल पुथलहरू भोगिरहेका छौँ, मिसम्यानेजमेन्टहरू देखिरहेका छौँ नि, यो चाहिँ अमेरिका, बेलायत, जापान जस्तो देशमा चाहिँ 100 वर्ष 150 वर्ष अगाडि हुन्थ्यो। हाम्रोमा त्यो 100-150 वर्ष हाम्रो जे रोकियो नि, अहिले हामी उनीहरूको त्यतिखेर जे हुन्थ्यो त्यो अहिले हाम्रो भोगिरहेका छौँ। तर हाम्रोमा फेरि के हुन्छ भने यो अघि पनि भने मैले, जियो पोलिटिक्सको जुन संरचना छ त्यसको ठाउँमा आइपुग्दाखेरि यो व्यवस्थाभन्दा अर्को व्यवस्था चाहिँ उपयुक्त हुन सक्छ भन्ने कुरामा म अलिक कम विश्वास गर्छु। र फेरि पनि भन्छु, हाम्रो संविधानमा अहिले समानुपातिक समावेशिताको जुन कुरा छ त्यसले कहिलेकाहीँ मार्जिनको मान्छे पनि ल्याइदियो, कहिलेकाहीँ हामी फन गर्छौँ, रमाइलो गर्छौँ, बोल्न नजान्ने सांसद आए भनेर। तर खास त बोल्न नजान्ने मान्छेलाई ल्याएको हो क्या त्यसले। बोल्न नजान्नेको मनमा कस्तो पीडा छ भन्ने बुझ्न ल्याएको हो नि त समानुपातिक। एलिटहरूको लागि होइन समानुपातिक। समानुपातिकमा अरबपतिको श्रीमती आयो भने क्वेसन गर्नु, बोल्न नजान्ने मान्छे आयो भने पनि क्वेसन नगर्नु। लास्ट तपाईँको।
उहाँको विचारलाई म समाउनु पऱ्यो। अहिले जुन पनि स्थानीयमा वडाहरूमा हामीलाई युवाहरूलाई, कृषकहरूलाई अनुदान दिन्छ नि, त्यो अनुदान एउटा त हामी जस्तो नर्मल पिपलकोमा त्यो सुन्न सकेको छैन। र हामी जस्तो मान्छेको एउटा प्रश्न के छ भने हाम्रो त आफ्नो मान्छे छैन, त्यही भएर हामीलाई अनुदान पाउँदैन भन्ने प्रश्न एउटा। मलाई के लाग्छ भने यो एउटा सोधपुछ भन्ने कुरा पनि छ पनि छैन पनि। किन छैन भने हामीलाई लाग्छ त्यो सोधपुछ नहुँदाखेरि हामीलाई छ भन्ने लागेर मान्छे त्यसमा अडजस्ट गरेर, तर छैन हामीसँग वास्तविकमा। दफेदारमा कुनै मान्छेले के भन्दो रहेछ भने मेरो त ठाउँमा लोकसेवामा
एक घन्टा भइसक्यो यार।
हुन्छ, मैले यसलाई पनि क्लियर गरेँ।
अझै एक घन्टा।
लोकसेवामा ठाउँमा मान्छे भएर नाम निस्किँदैन। तपाईँ बस्नुहोस्। तपाईँ ठ्याक्कै पहिलो कुरा के हो भने तपाईँले जे सोधिरहनु, ओके ल नेक्स्ट गइहाल्नु।
अनि अर्को कुरा अहिले सरकारले के कुरा ल्याउँदैछ, 5 भन्दा लोकसेवामा किन दिन पाउँदैन भन्ने प्रस्ताव ल्याउँदैछ। अब नेपालमा कुनै एउटा पोस्टमा भ्याकेन्सी खोल्दाखेरि 22 जनाको भ्याकेन्सी आयो भने 22 जना मान्छे, 22,000 मान्छे अवश्य आउँछ। अनि हामीले 22 वर्ष दिँदा पनि लोकसेवामा नआउने चान्सेस हुँदैन। अझ हामी त रिजर्भेसन बनाउनुपर्छ। म राई हो, राईको छोरा हो, मेरो त कोटा छ होइन। छेत्री बाहुनले यहाँनिर ट्यालेन्ट मान्छे, हिडन ट्यालेन्ट, एकदम ट्यालेन्ट मान्छे पनि यहाँ चान्स पाइरहेको छैन होइन। त्यही भएर अझ हामीले त अब त ऊ भयो भने।
Thank you very much. तपाईँको प्रश्न कम्प्लिट नभए पनि पुरा बुझेर म तपाईँलाई जवाफ दिन्छु, बस्नु। दुईवटा तपाईँको प्रश्नमा दुईवटा कन्ट्राडिक्सन कहाँ छ भने खास अहिलेको समस्या यही हो। नेपालको खास समस्या अहिले तपाईँले प्रस्तुत गर्नुभयो त्यही हो। त्यो भने के भने तपाईँ एकातिर भन्नुहुन्छ हामी जस्तो आम मान्छेलाई किसानी गर्न गाह्रो भयो भन्नुहुन्छ, फेरि तपाईँको कन्सर्न पाँचचोटिभन्दा बढी लोकसेवा दिन नपाइने हो। Which is your concern? तपाईँको कन्सर्न चाहिँ कुन हो?
यस्तो हो त।
पहिलो कुरा तपाईँ यतिको ठाउँमा आइपुग्ने मान्छे सोर्स फोर्स नभएको, पहुँच नभएको हामी जस्तो गरिब मान्छेमा परिँदैन। हामी यहाँ जति छौँ नि यतिको मान्छेले गर्वका साथ भनौँ कि म पहुँच भएकै मान्छे हो। दोस्रो कुरा के हो भने पहुँचै नभएको मान्छेको पनि पहुँच हुन्छ र पहुँच भएको मान्छे पनि पहुँच हुँदैन। हामी न्यारेटिभ के बनाउँछौँ, माइन्डसेट के बनाउँछौँ, यो प्रश्न हो। पहुँचको प्रयोग एउटै कुनै ठाउँमा तपाईँले पनि गर्नुभएको छ, अर्कोले पनि गरेको छ, अर्कोले पनि गरेको छ, पाँचैवटाले पहुँचको प्रयोग गरेको छ। एउटा छानिन्छ, बाँकी चारवटाले के भन्छ पहुँचको भरमा भयो त्यो, तर बाँकी चारवटै पनि पहुँच चाहिँ प्रयोग गर्न खोजेकै हुन्छ। त्यसैले यो कुरा के हो भने पावर भर्सेस पावर लड्छ लड्छ, पावरहरूले पावरलाई ब्यालेन्स गर्छ। यो एउटा चिज हो, यसमा धेरै फ्रस्ट्रेट हुनुपर्छ मलाई लाग्छ। र अन्तिममा फेरि पनि म भन्छु, खोज्ने त आफैले हो, खोज्ने आफैले हो सर, धारणा बनाउने आफैले हो, बनाएको धारणा आफ्नै लागि हो, जिन्दगीभरि काम लाग्ने हो, दुखी बन्ने कि खुसी बन्ने एउटा प्रश्न हो, देश बनाउने कि बिगार्ने दोस्रो प्रश्न हो। त्यसैले यो बिचमा चाहिँ एउटा चिज तपाईँलाई फेरि पनि भन्छु, हाम्रो जस्तो कलिलो लोकतन्त्रमा यो खालका समस्याहरू आउँछन्, नआउने होइन। हामी भन्छौँ नि अहिले हामीले वा थाइल्यान्डमा त 35 वर्षको प्रधानमन्त्री।
म त के भन्छु भने 360 हेर्नुपर्छ, उडेर घुमेर हेर्नुपर्छ, हेरेपछि देखिन्छ। त्यसैले त्यो हेर्नको लागि सबै दिशाको लागि खुल्ला चाहिँ राख्नुपर्छ। अन्तिममा कति रिसिँदा उहाँले मात्रै सोध्नु पर्ने।
मेरो प्रश्न चाहिँ के हो भने, अब मैले तपाईँलाई एउटा कमेडियनको रूपमा चिनेको तर आज चाहिँ अब यो इन्टरभ्यू सुन्नको लागि अनि अब थाहा पाउने सौभाग्य पाएँ। अनि तपाईँले सबै कुरा भन्दै जाँदाखेरि चाहिँ नेपालमा चाहिँ अब हस्पिटलहरू धेरै बन्यो होइन, शिक्षाको स्कुलहरू धेरै बन्यो। अनि त्यो भन्दै जाँदाखेरि म आफै पनि एउटा क्यान्सर सर्भाइभर हो। अनि एक वर्षसम्मको उपचारको दौरानमा मैले धेरै कुराहरू देखेको छु हस्पिटलमा। मतलब हस्पिटलले चाहिँ अब हस्पिटलले जो क्लिनिक हुन्छ हस्पिटलभित्रको, उसले औषधि हरेक औषधिलाई डबलमा बेचिरहेको छ होइन। अनि क्यान्सरको उपचारको लागि भनेर सरकारले 1 लाख दिन्छ, त्यो एक साइकलको किमो लाउँदा सकिन्छ होइन। अनि धेरैजना बिरामीहरू चाहिँ गइरहेको देखेको छु। अनि अर्को भनेको 1 लाखको बिमा हुन्छ, त्यो पनि एक दुई साइकलको किमो लाउँदा सकिन्छ होइन, कम्तीमा नै 6-7 साइकलको किमो त गर्नुपर्ने। अनि यस्तो अवस्थामा चाहिँ धेरै बिरामीहरूले चाहिँ मैले त्यो औषधि किन्न नसकेर फर्केको अवस्था देखेको छु होइन। अनि डक्टरहरूले चाहिँ कमिसनको लागि चाहिँ आफ्नो भनौँ न औषधि किन्ने ठाउँमा अथवा एमआरआई गर्नको लागि उनीहरूको ठाउँमा पठाउने त्यस्तो कुराहरू गरेको देखेको छु। अनि त्यस्तो कुराहरूमा चाहिँ तपाईँको के भन्नु?
अन्तिममा उहाँकै फेरि प्रश्न आयो। एकचोटि सबैले ताली बजाइदिनु उहाँको लागि। प्रश्नमै उत्तर हुन्छ। पहिलो कुरा, सरकारले स्वास्थ्य बिमा र अर्को उपचार खर्च गर्दाखेरि 2 लाख दिन्छ, त्यो 2 साइकलमा सकिन्छ, अर्को 7 साइकलसम्म गर्नुपर्छ। यसले न्यूनतम एउटा चिज के हो भने 7 लाख ऋण लाग्थ्यो भने 5 लाखमा झार्छ। त्यो एउटा राम्रै कुरा हो, नराम्रो होइन। दोस्रो कुरा, मैले अघिदेखि अहिलेसम्म भन्दै आएको कुरा के हो भने हाम्रो नेपालमा अहिले यो बलिलो यो लोकतन्त्रको दुष्प्रभाव चाहिँ के हुन्छ भने हार्डवेयरमा डेभलप भएको छ, सफ्टवेयर डेभलप भएको छैन। हाम्रो सफ्टवेयर ह्याङ छ। अब तपाईँलाई अघि डाक्टरको कुरा गर्नुभयो नि, डाक्टर को हो? नेताको छोरो हो होइन, जनताको छोरो हो। फार्मेसिस्ट हुन्छ त्यहीँ, को हो त्यो? जनताको छोरो हो। स्कुलमा हेर्नु, टिचर, व्यवस्थापन समितिको अध्यक्ष जनताकै छोरो छोरी हुन्छ होइन। अब तपाईँलाई म फेरि पनि भन्दैछु, हाम्रो अहिलेको चाहिँ मेजर समस्या हामीले त्यही भएर अघिदेखि भनिरहेको छौँ, हामीले प्रहारको केन्द्र कहाँ बनाउने? सरकारले सुधारको कोसिस गर्छ, सरकारले सुधारको कोसिस गर्छ, इम्प्लिमेन्टेसनमा लाग्नुपर्ने जो जनशक्ति हो त्यसले त्यो बिचमा केही समस्याहरूलाई बढाइदिन्छ। त्यसले गर्दा हाम्रो ध्यान कहाँ हुनुपर्छ भने सरकारको नीति बुझेर त्यो चाहिँ हामीलाई चाहियो भन्ने कुरामा त्यो इम्प्लिमेन्ट गर्ने जो बडी छ त्यसलाई हामीले प्रेसर क्रिएट गर्नुपर्ने हो। हामी के गर्छौँ भने समस्या यहाँ हुन्छ, हामी एट्याक चाहिँ यहाँ माथि गर्छौँ। त्यो भएपछि यसले माथिको नेतृत्व पोलिटिकल लिडरसिपलाई पनि टेर्दैन, तलतिरको जनतालाई पनि टेर्दैन। त्यसले गर्दा यो चिजमा मैले अघिदेखि पनि भन्दै गरेको कुरा कहाँ हो भने सरकारको प्लानहरू के के छ, जस्तो सित्तैमा दिने औषधिहरू पनि त हुन्छ नि, लुकाइदिन्छ होइन फार्मेसीमा। सरकारले लुका भनेर पठाएको त होइन नि, त्यो त बाँड भनेर पठाएको हो नि त, तर त्यहाँ लुकाइदिन्छ। लुकाउने पनि जनताकै छोरो हुन्छ, दुःख पाउने पनि जनताकै छोरो हुन्छ। मतलब के हो भने यो जुन सुपर स्ट्रक्चर देख्छौँ नि हामी पोलिटिक्सको, त्यसको बेस स्ट्रक्चर भनेको चाहिँ हामी जनता नै हो। त्यसैले यो भोट हालेर नेता छान्ने यो प्रणाली हामीले 3 वर्षमा बनाएको होइन, हजारौँ वर्ष सरकार संसारले अभ्यास गरेर आएको प्रणाली हो। यसले जस्तो जनता छ त्यस्तै नेता छान्छ। यो नेपालमा मात्रै होइन नि त, तपाईँ के भने संसारभरिको इतिहासदेखिको 12,000 वर्ष अगाडिदेखिको मानव सभ्यताको अनुभवहरू जोडेर यो भोट हालेर नेता छान्ने भन्ने बनाएको हो नि त। त्यसैले जस्तो जनता हो, जनताको सोच अनुसार छानिन्छ क्या यो प्रणाली। तपाईँलाई होइन जस्तो लागे पनि हो। त्यसैले यो चिजमा अब तपाईँले स्थिर सरकार चाहनुहुन्छ, तपाईँले भोट हाल्दा स्थिरतापूर्वक हाल्नुपर्छ। तपाईँले एकाउन्टेबिलिटी भएको प्रश्न नेता छान्नु चाहनुहुन्छ, तपाईँले भोट हाल्दाखेरि पनि एकाउन्टेबल भएर हाल्नुपर्छ। अहिलेको समस्या के छ भने पैसा नभएको उम्मेदवारलाई नेताले टिकट दिँदैन, पैसा नभएको उम्मेदवारलाई जनताले भोट दिँदैन। सत्य यही होइन? त्यसैले सुरुदेखि अहिलेसम्मको कुरा के हो भने नेताले तपाईँलाई खुसी बनाउनको लागि नेता आफू बदनाम भइरहेको हुन्छ कहिलेकाहीँ। जनताले आफूले अलिकति अब चाहिँ हामी पढे लेखेको भयौँ क्या, पढे लेखेको मान्छेले चाहिँ पढे लेखेको व्यवहार गरौँ। एकचोटि इतिहासलाई इमान्दारीपूर्वक हेरौँ, वर्तमानलाई इमान्दारीपूर्वक एनालाइसिस गरौँ र भविष्यको लागि आत्मविश्वाससहित योगदान गर्ने प्रण गर्छु। Thank you very much.
धेरै धेरै धन्यवाद पब्लिक स्पिकर श्री राजा राजेन्द्र पोखरेलज्यू। उहाँले अहिलेको वर्तमान स्थितिको विषयमा, अहिले नेपालमा भइरहेका विकास निर्माणको विषयदेखि लिएर विभिन्न विषयमा हामीलाई धेरै कुराहरू जानकारी दिइसक्नु भएको छ। आशा छ यी कुराहरूले हामीलाई कुनै न कुनै ठाउँमा पक्कै पनि हेल्प गर्ने नै छ। अब भने हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतिर छौँ। अबको यो समयमा श्री राजा राजेन्द्र पोखरेलज्यूलाई मायाको चिन्ह हस्तान्तरण गरिदिन हुन राष्ट्रियवासी नेपालका उपाध्यक्ष आदरणीय कमरेड प्रकाश गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। अब हामी लगभग लगभग कार्यक्रमको अन्तिममा छौँ। अबको यो समय चाहिँ हाम्रा आजको यस कार्यक्रमको अध्यक्ष साथी राष्ट्रिय हस्तान्तरण गरिदिनु हुन हाम्रा आजका यस कार्यक्रमका अतिथि श्री आदरणीय कमरेड राष्ट्रियवासी नेपालका पूर्व अध्यक्ष बचन बहादुर सिंहज्यूलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन आजको यस कार्यक्रमका अध्यक्ष साथै राष्ट्रियवासी नेपालका सचिव आदरणीय कमरेड कुबेर अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रम अब लगभग अन्तिम अन्तिम चरणमा छ। कार्यक्रममा उपस्थित भएर यस कार्यक्रमलाई भव्य सभ्य रूपमा सम्पन्न गर्न उपस्थित भइदिनुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यस पछाडिको केही कुराहरू हाम्रो कार्यक्रमका अध्यक्षज्यूले राख्नुहुनेछ। यति भन्दै म पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्ते।
धन्यवाद सबैजनालाई। यति लामो समयसम्म धैर्यसँग बस्नु सुन्नु पक्कै पनि केही विषयवस्तुहरू फ्रुटफुल भयो होला भन्ने आशा राखेका छौँ। अब हामी डाइरेक्ट विषयवस्तु केन्द्रित गफहरू गर्नेछौँ। हामीले यो लिटरेचर फेस्टिभल 2025मा चाहिँ चारवटा विधा अन्तर्गत चाहिँ एउटा वक्तृत्व कला विधामा सहभागी हुने पार्टिसिपेन्ट जो काठमाडौँमा तत्काल उपस्थित हुन सक्ने सहभागी साथीहरूलाई आज हामीले एउटा ट्रेनिङ सेसन, एउटा चाहिँ तपाईँहरूलाई ट्रेनिङ सेसन।
भाइ म गएको ल।